प्रभु, म यति बेला आफैलाई तपाईँको विश्राममा लिएर आउँदछु, तपाईँको विश्राममा लिएर आउँदछु, तपाईँको विश्राममा लिएर आउँदछु। प्रभु, हाम्रो प्राणले पाउन सक्ने विश्राम केवल तपाईँमा मात्रै हो। जीवनको वचन तपाईँसँग छ, हामी अरू कसै कहाँ पनि जान सक्दैनौँ। प्रभु, यो सम्पूर्ण तयारीहरू तपाईँको आज्ञा अनुसार मैले गरेको छु। प्रभु, अब तपाईँले वेदीमा आगो खनाइदिनुहोस् अनि हरेक जल्नुपर्ने कुराहरू जलोस् अनि हाम्रो बलिदानहरू तपाईँको अगाडि ग्रहणयोग्य हुन सकोस्। म यति बेला प्रार्थना गर्छु, यो कुरा गर्नलाई हामी हरेकलाई पवित्र आत्मा तपाईँको उपस्थितिमा रहिकन यो गर्नलाई सहायता गर्नुहोस्। धन्यवाद। आजको यो समय हामी तपाईँको हातमा राख्छौँ। जति पनि प्राविधिकहरू छ, इन्टरनेट, प्रभु, यो वचनलाई प्रचार गर्दै गर्दा जतिजना पनि जहाँ जहाँबाट जोडिएको छ, हरेकको जीवनमा तपाईँको वचनले सुधार लिएर आएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हामी कनेक्टेड छु, मेरो आइप्याड कनेक्टेड छ। ओके, ल हुन्छ। सो हामीले जब परमेश्वरको वचनलाई पढ्छौँ, हामी लास्ट डेजहरूमा छौँ, अन्तिम दिनमा चर्च चाहिँ फेरि पनि ओरिजिनल कुराहरूमा फर्केर आउँछ। अस्ति नै हामीले यो कुराको विषयमा अलिकति अध्ययन गऱ्यौँ कि हामी चाहिँ त्यो प्राचीन मार्गहरूमा फर्किनुपर्छ अनि त्यसको विषयमा हामीले सोधखोज गर्नुपर्छ। हामी थुप्रो वेवायर भयो, हामी थुप्रोपल्ट हामीलाई जहाँ जानु मन पर्यो, जे गर्नु मन पर्यो गऱ्यौँ। तर अब यो समय आएको छ जहाँ चाहिँ हामी ओरिजिनल कुराहरूमा चर्च फर्किनुपर्छ, परमेश्वरको सक्कली कुराहरूमा फर्किनुपर्छ। अनि त्यो फर्किँदै गर्दाखेरि हामीले केही वर्षहरूदेखि, बिता 8-10 वर्षदेखि हामीले परमप्रभुको वेदीको बारेमा अध्ययन गरिरहेका छौँ र थुप्रो आयामहरूलाई हामीले हेरेका छौँ। तर मैले अस्ति तपाईँलाई भन्दै थिएँ, हामीसँग थुप्रोपल्ट थियोलोजिकल नलेज अफ गड छ, परमेश्वरको नि धर्मज्ञान छ हामीसँग, तर परमेश्वरको सम्बन्ध नभएको कारणले गर्दाखेरि हामी धर्मज्ञानको हिसाबले काम गर्छौँ। बाइबलमा हेऱ्यो भने म यूहन्नाको किताब 5 अध्यायको 39 पदमा फरिसी शास्त्रीहरूलाई चाहिँ यति साह्रो बेसी धर्मज्ञान थियो। प्रभुले के भन्नुभयो भने, तिमीहरूले धर्मशास्त्र पल्टाइ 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 पढ्छौ, खोज्छौ, अनि त्यो सबै कुराले चाहिँ मेरो विषयमा गवाई दिन्छ, तर यहाँ यी म तिमीहरूको छेउमा छु, तर पनि तिमीहरूले मलाई चिन्दैनौ भनिकन प्रभुले भन्नुभयो। सो फरिसी शास्त्रीहरू चाहिँ कस्तो थियो भने नि, they knew about God, उनीहरूलाई परमेश्वरको बारेमा थाहा थियो, तर परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चिनेको थिएन। त हामी पनि कतिपल्ट परमेश्वरको बारेमा हामी यति साह्रो बेसी इन्फर्मेसन हाम्रोमा हुन्छ, तर परमेश्वरलाई हामीले व्यक्तिगत रूपमा नचिनेको कारणले गर्दाखेरि हामी कि चाहिँ कप्टी भई पठाउँछौँ, कि चाहिँ आरिसे भई पठाउँछौँ, कि चाहिँ आफू पनि नपस्ने अरूलाई पनि पस्नु नदिने हुन्छौँ। उनीहरूको प्रब्लम त्यो थियो, उनीहरू कहिले पनि सत्यताभित्र अराइभ गरेन, उनीहरू आफू पनि आएन सत्यतामा, अरूहरूलाई पनि आउनु दिएन। यो डरलाग्दो कुरा हो। जबसम्म हामी परमेश्वरसँग हाम्रो सम्बन्ध हुँदैन नि, हामी माया गर्न सक्दैनौँ। परमेश्वरसँग सम्बन्ध छ भने चाहिँ नि हामी, मलाई कसले माया गर्छ भन्ने होइन, म चाहिँ कसरी माया गरौँ, ख्रिस्टको प्रेमले म कसरी प्रेम गरौँ भन्ने ठाउँमा आउँछ। अनि त्यो सबैभन्दा ठुलो प्रेमको एक्सप्रेसन नै के हो भन्नुहोस् त, प्रेममा सत्य बोल्नु हो। प्रेममा सत्य बोल्नु हो। अनि जो चाहिँ डराउँछ त्यो मान्छे प्रेममा सिद्ध भएकै हुँदैन। त्यसले गर्दाखेरि प्रकाश 21:8 पदमा डराउनेहरूको सूची हामीले हेऱ्यो भने सबैभन्दा पहिला त्यहाँ नरकुण्डमा जानेहरूको सूचीमा डराउनेहरू छ, डराउने छ, त्यसको बादमा विश्वास नगर्नेहरू छ, त्यसको बादमा व्यभिचारी छ, है, लिस्ट गोज अन। र त्यसले गर्दा प्रभुले हामीलाई नडराऊ भनिकन सिकाउनु भएको छ। सो हामी प्रेममा अगाडि बढ्दै गर्दाखेरि हामीले परमेश्वरको वचन पहिलो यूहन्ना 4 अध्यायको 8 पदले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। र परमेश्वर प्रेम हुनुभएको कारणले गर्दाखेरि प्रेम चाहिँ कस्तो हो, परमेश्वरको प्रेम चाहिँ के हो त भनिकन फेरि पहिलो यूहन्ना 5 अध्यायले भन्छ कि परमेश्वरको प्रेम यही हो कि हामी उहाँको आज्ञालाई पालन गर्छौँ अनि उहाँको आज्ञाहरू भारपूर्ण छैन। अनि संसारको प्रेमको बारेमा पनि बताएको छ, संसारलाई प्रेम नगर है, संसारमा भएको कुनै कुरालाई पनि प्रेम नगर, अर्थात् आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी। किनभने कसैले यदि संसारलाई प्रेम गर्छ भने परमेश्वरको प्रेम त्यो मान्छेमा रहँदैन। त आज हामी परमेश्वरलाई प्रेम गर्दै गर्दाखेरि उहाँको आज्ञालाई पालन गर्दै गर्दाखेरि फेरि पनि प्राचीन मार्गमा फर्केर आउँदै गर्दाखेरि हामी एउटा नक्सा हेर्न म तपाईँलाई देखाउन चाहन्छु। सो यो चाहिँ परमेश्वरको वेदीको पाँचवटा ठेकानाहरू भन्दाखेरि, वेदी भन्दाखेरि हामी एउटा वेदीको एउटा हाम्रोमा जुन चाहिँ अन्डरस्ट्यान्डिङ छ, तर आज त्यो वेदीलाई यो आर्क अफ the covenant, करारको सन्दुकको ठाउँबाट म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। सो यो पाँचवटा स्टेसन्स तपाईँले देख्नुहुन्छ अनि यो स्टेसनको बारेमा केही कुरा म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। सो यहाँ तपाईँले नक्सामा देख्दै हुनुहुन्छ, यो यहाँ एउटा ट्याबरनेकललाई देख्दैछौँ। यहाँ एउटा यो ट्याबरनेकलको जस्ट पेन्टिङ मात्रै, यो नक्सा मात्रै हो, यो साँच्चैकै ट्याबरनेकल होइन है, पेन्टिङ मात्रै हो। सो अब अलिकति एट्र्याक्टिभ पेन्टिङ नै देख्नुमा जुन चाहिँ एट्र्याक्टिभ छ त्यही नै लिएर आएको छु मैले तपाईँको अगाडि। सो यो पेन्टिङलाई हामीले हेर्दै गर्दाखेरि यो ट्याबरनेकल, यो पवित्र पाल चाहिँ परमेश्वरले एक्सप्रेस गर्नुभएको थियो। मोसालाई भन्नुभयो कि मेरो निम्ति बस्नलाई एउटा पाललाई, पवित्र पाललाई बनाउनु भनिकन, अनि परमेश्वरले त्यसको एउटा ग्रान्ड डिजाइन दिनुभएको थियो। तर मोसा पनि मर्यो। जब यहोशूको समय आयो, यहोशूको समय, यहोशूको किताब 18 अध्यायको 1देखि लिएर 2 पदमा हामीले गएर पढ्यो भने अब फर्स्ट स्टेसनलाई म बताउँदैछु। ल सो आज तपाईँलाई म एउटा कमिक जस्तै देखाउँदैछु यो, सो that तपाईँले नक्सा बुझ्न सकोस्, हिस्ट्री पनि बुझ्न सकोस्। सो इजरायलीहरू अहिलेसम्म जबसम्म प्रतिज्ञाको मुलुकमा पुगेको थिएन, उनीहरूले के गर्दै थियो, त्यो करारको सन्दुकलाई बोकेर उनीहरू एक ठाउँदेखि अर्को ठाउँमा हिँड्दै थियो। तर यहोशूको किताब 18 अध्यायको 1देखि 2 पदमा आएर यसरी लेखेको छ। अब यो मैले पाँचवटा स्टेसन देखाउँदाखेरि चाहिँ मैले भर्स बाई भर्स तपाईँलाई देखाउनुपर्छ। अनि यसरी लेखेको छ, अनि इजरायलीहरूका सारा समुदाय सिलोमा जम्मा भयो र त्यहाँ भेट हुने पाल टाँग्यो। सो फाइनली सिलोमा इजरायलीहरू आइपुग्यो है। त्यो सिलो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा it is a place of rest है, जहाँ चाहिँ Ark of the Covenant rest गरेको थियो है। त्यो चाहिँ एउटा ठाउँ थियो अनि त्यहाँ चाहिँ उनीहरूले टाँग्यो। अनि त्यो टाँगिकन उनीहरूले त्यहाँ के गर्यो भन्दाखेरि चाहिँ त्यो ट्याबरनेकल अफ मोजेस, परमेश्वरले मोसालाई दिनुभएको त्यो जुन चाहिँ ट्याबरनेकल थियो त्यो चाहिँ उनीहरूले सिलोमा टाँगेको थियो। सो यो सिलो चाहिँ एउटा लिटरली एउटा प्लेस हो, ठाउँ हो, लिटरली एउटा ठाउँ हो। अनि त्यो ठाउँको आर्कियोलोजिस्टहरूले त्यसको फाइन्डिङ्सहरू पनि भेटाएको छ। सो त्यसको नक्सा रफली यस्तो थियो। सो सिलो यस्तो थियो, एउटा फिजिकल्ली त्यसलाई हेर्नु भने चाहिँ यस्तो यस्तो किसिमको देखिन्थ्यो। सो त्यो सिलो चाहिँ फर्स्ट टाइम चाहिँ कहाँ आएर बसेको थियो भन्दाखेरि चाहिँ यहोशूको किताब 18 अध्यायको 1 र 2 पदसम्म। अनि त्यसको टाइम नि कहिलेसम्म भन्दाखेरि 1399देखि लिएर 1094 बिसीसम्म, 305 वर्ष। सो मैले तपाईँलाई किन यो डेट्स, यो भर्स दिएको भन्दाखेरि चाहिँ I'm not telling you stories, मैले तपाईँलाई कथा भनेको होइन, मैले तपाईँसँग मिथ्याको कुरा गरेको पनि होइन, मैले वास्तविक इतिहास तपाईँलाई बताउँदै गएको हो। सो बाइबलमा हामी देख्छौँ, अब अघि इजरायलीहरू विभिन्न ठाउँमा यात्रा गर्दै थियो, तर पवित्र पाल पनि जसै बादल सर्थ्यो, बादल सर्ने बित्तिकै त्यो पनि बोकेर हिँडिहाल्नु पर्थ्यो है। तर अब फाइनली यहोशू 18को 1 पदमा हामी के देख्छौँ भने त्यो चाहिँ कहाँ आइपुगेछ? ट्याबरनेकल कहाँ आइपुगेछ? सिलोमा आइपुग्यो। सो फर्स्ट स्टेसन, पहिलो स्टेसनमा यो आइपुग्यो। सो त्यो चाहिँ के थियो? एउटा अल्टर, त्यो चाहिँ एउटा कर्पोरेट अल्टर थियो। त्यो चाहिँ उनीहरूको लागि एउटा सामूहिक वेदी थियो। अनि त्यो सिलोभित्र, अथवा सिलो चाहिँ ठाउँको नाम हो, तर पवित्र पाल चाहिँ सिलोमा टाँगेको थियो। अनि त्यहाँभित्र चाहिँ हामी के देख्छौँ भन्दाखेरि बाहिरी चोक, पवित्र स्थान अनि महापवित्र स्थान। अब फाइनली एउटा ठाउँमा आइपुग्यो, एउटा विश्रामको ठाउँमा आइपुग्यो। सो सिलो भनेको चाहिँ it is a place of rest, एउटा जहाँ चाहिँ परमेश्वरको आर्कले के गरेको थियो? रेस्ट गरेको थियो। त्यसले गर्दाखेरि त्यसलाई सिलो पनि भन्थ्यो अथवा कसैले साइलो भन्छ। सो एनिवेज, जे भन्यो भने पनि हाम्रो लागि अब हाम्रो भाषामा हामी सिलो भन्छौँ है। सो त्यहाँ आइपुगेर त्यो बसेको थियो है। त्यसको बादमा अब त्यहाँ बस्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँ भएको मान्छेहरूले परमेश्वरको कुरालाई सिरियसली लिन सकेन, परमेश्वरको उपस्थितिलाई सिरियसली लिन सकेन। प्रभुले चाहिँ त्यो पवित्र पाल चाहिँ किन बनाउनु भन्नुभएको थियो भन्दाखेरि चाहिँ किनभने परमेश्वरको एक्सप्रेस्ड will थियो, म चाहिँ तिमीहरूको बिचमा बस्न चाहन्छु। हेर्नुहोस् है, यो कहाँ भेटाउँछ भने नि तपाईँले मसँग प्रस्थानको किताब 25 अध्यायमा तपाईँहरू आउनुहोस् अनि यसलाई म पढ्न चाहन्छु। प्रस्थानको किताब 25 अध्यायमा हामीले गएर पढ्यो भने 25को 8 पद, 25को 8 पद। सो प्रभु चाहिँ हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। भन्नुहोस् त सबैजनाले बाइबल खोल्दै गर्दाखेरि, प्रभु चाहिँ हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। सो परमेश्वरले चाहिँ के भन्नुहुन्छ नि, I want to dwell among them. So कतिपल्ट अब बाइबलमा भनेको छ नि, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ भनेको छ है। तर हामी एक ठाउँमा भेला हुनु छोड्नु हुँदैन, किनभने नि परमेश्वरले देम, तिनीहरूको मध्यमा बस्नलाई भन्नुभएको छ। आज हामी यो फेलोसिपमा आएको छौँ नि, why it is important भन्दाखेरि चाहिँ किनभने परमेश्वरले म त्यसको बिचमा बस्छु भन्नु भएन, तिनीहरूको मध्यमा बस्छु भन्नुभएको छ। आमेन। सो त्यसले गर्दाखेरि तपाईँले अनर गर्नुहोस् फेलोसिपलाई। You have to learn to honor the fellowship. तपाईँले फेलोसिपलाई अनर गर्न सिक्नुपर्छ, किनभने परमेश्वरले तिनीहरू, मैले भने नि, परमेश्वरको वचनलाई चाहिँ जहिले पनि सर्वोपरि राख्नुपर्छ। सर्वोपरि भनेको चाहिँ तपाईँको आइडिया छ होला, अल राइट, ठिकै छ, तपाईँको आइडियासँग मेरो केही कन्फ्लिक्ट छैन, तपाईँको गुड रिजनिङ छ होला, मेरो गुड रिजनिङ छ होला, तर यदि परमेश्वरले तिनीहरू भन्ने शब्द भन्नु मतलब चाहिँ के हो? त्यो चाहिँ तिनीहरू नै भन्नुभएको हो। मैले बुझ्नुपर्छ त्यो कुरालाई, त्यसलाई मैले म्यानिपुलेट गर्नु हुँदैन। आमेन। सो प्रभुले भन्नुभएको चाहिँ एउटा बिन्दु र एउटा मात्रा पनि पुरा ध्यान दिएर सुन्नुपर्छ। बाइबल पढ्दाखेरि नि एउटा कमा लागेको छ भने नि, किन यहाँ लाग्यो यो अर्धविराम, यहाँ किन लाग्यो भनिकन है सोध्नुपर्छ। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने फुल स्टप लगाएको छ नि, यहाँ भन्दैछ म तिनीहरूको मध्यमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्, फुल स्टप, that's it है। सो त्यसको पनि मैले यहाँ फुल स्टप लागेको रहेछ, मैले थप्नु पाउँदिनँ भनेको नि, त्यहाँ चाहिँ मैले थप्नु पाउँदिनँ, फुल स्टप हो त्यो, थप्नु पनि पाउँदिनँ, बढाउनु पनि पाउँदिनँ, घटाउनु पनि पाउँदिनँ। सो त्यसले गर्दाखेरि फिलोसफीले चाहिँ के गर्छ भने हो त्यस्तो एक एकवटा थाहै नपाई कति बेला त्यहाँबाट पूर्ण विराम हटाइदिन्छ, कति बेला फुल स्टप हटाइन्छ, कतिवटा कमा हटाइन्छ, अनि हामी ओके टाइप्स बनिन्छौँ। अनि परमेश्वरले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ मैले चाहिँ तिमीहरूको बिचमा बस्नलाई एउटा वासस्थान बनाउनु। सो यो ट्याबर्नेकल चाहिँ के थिएछ, एउटा अल्टर हो जहाँ चाहिँ परमेश्वर हाम्रो बिचमा आइकन बास गर्नुहुन्छ। आज हामी प्रभुलाई वचन, प्रभुको वचन नि हामीले मानिरहेका छौँ भने प्रभुले भन्नुभएको छ मलाई प्रेम गर्ने त्यही हो। यूहन्ना 15:23 पदमा भन्नुभयो, मलाई 14:23मा मलाई प्रेम गर्ने त्यही हो जसले मेरो वचनलाई पालन गर्छ। 15:23। अनि जसले मेरो वचनलाई पालन गर्छ र जससँग मेरो वचन छ त्यस कहाँ चाहिँ पिता र पुत्र दुवैजना आउनुहुन्छ अनि उहाँ बास गर्नुहुन्छ भनेर लेखेको छ। सो एभ्री टाइम उहाँले त्यो कुरालाई हाम्रो लाइफमा एक्सप्रेस गर्नुहुन्छ। सो हामीले यदि प्रभुको वचनलाई पालन गर्छौँ भने चाहिँ उहाँ हामी कहाँ आउनुहुन्छ अनि हामीसँग बास गर्नुहुन्छ। सो परमेश्वरले बास गर्न चाहनुहुन्छ। 15:23 हो कि 14:23 हो? 14, ओके, 14:23 हो ल। 14:23, 14:23 पदमा प्रभुले भन्नुभएको छ मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो वचन छ। अनि यहाँ के भन्नुभयो, जसले मेरो वचन पालन गर्छ र मेरो पिताले त्यसलाई प्रेम गर्छ र हामी त्यस कहाँ आउँछौँ र त्यससँग बास गर्नेछौँ। सो फेलोसिप, ट्रु फेलोसिप भनेको चाहिँ त्यो ठाउँ हो जहाँ फिलोसफी प्रचार हुँदैन, जहाँ चाहिँ परमेश्वरको वचन प्रचार हुन्छ। अनि आउने हरेकसँग परमेश्वरको वचन छ भने चाहिँ he will tabernacle with us. उहाँ चाहिँ हामीसँग के गर्नुहुन्छ, बास गर्नुहुन्छ। Home, he will make his home with us. So प्रस्थान 25:8 प्रभुले भन्नुभयो म तिमीहरूको बिचमा बस्नलाई तिमीहरूले एउटा के बनाउनु, एउटा पाल, एउटा ट्याबर्नेकल बनाउनु। सो यो सिलोमा आइपुग्यो फाइनली। सो सिलोमा आएको डेट मैले तपाईँलाई बुझाएँ, त्यो चाहिँ कहिले आएको रहेछ भन्दाखेरि 1094, 1399 बिसीमा आएर कहाँ बसेको थियो, सिलोमा। सो त्यो यहोशूको किताब 18 1 पद आइपुग्दाखेरि चाहिँ संसारको क्रोनोलोजिकल क्यालेन्डरमा चाहिँ 1399 BC थियो। सो भर्स पनि छ, डेट पनि छ। सो के भयो, अब सिलोमा आएर बस्न थाल्यो। So after many long years, अब त्यो बिचको इतिहास हामीलाई सबै थाहा छैन, त सिलोको पुजारी चाहिँ को थियो भन्दाखेरि चाहिँ एली थियो। किनभने त्यो सिलोमा चाहिँ अब न्यायकर्ताको समयहरूदेखि हामीले हेऱ्यो भने, न्यायकर्ताको समयदेखि हेर्दै गयो भने लामो टाइम एउटा बितेको छ। अनि त्यहाँदेखि एली पुजारीकोदेखि घटना हामीले पहिलो सामुएलमा हामीले एली जब पुजारी थियो हामीले बाइबलमा त्यो कुरा भेटाउँछ। तर तपाईँले बिब्लिकल हिस्ट्री पढ्नुभयो भने अरू पुजारीहरूलाई पनि तपाईँले उनीहरूको लाइनेजहरूलाई देख्नुहुन्छ। सो केही पनि कुरा लुकाएको छैन, नथिङ is hidden. सबै कुरा चाहिँ हाम्रो आँखाको अगाडि छ, प्रत्यक्ष छ। हामीले खोज्यो भने भेटाउँछौँ, हामीले माग्यो भने प्रभुले हामीलाई दिनुहुन्छ, घचघचायो भने परमेश्वरले खोल्नुहुन्छ। तर के भएको थियो भने नि, अब होशेको किताब 4 अध्यायको 9 पदमा आइपुग्दै गर्दाखेरि चाहिँ त्यहाँ के भनेको छ भने मान्छेहरूको चाहिँ कस्तो भइसकेको थियो भन्दाखेरि चाहिँ जस्तो प्रजा त्यस्तै पुजारी। त के भयो, नो बडी वाज केयरफुल, ए प्रभुको उपस्थिति त्यहाँ छ नि। सो उनीहरूकोमा थियोलोजी थियो, धर्मज्ञान चाहिँ थियो कि यो चाहिँ परमेश्वरको के हो, वासस्थान। सो कोही कोही बेला हामीमा धर्मज्ञान हुँदाखेरि हामी के गर्छौँ, यहाँ पुलपिटमा त जुत्ता नलाइ आउनुपर्छ है, किनभने नि यतिसम्म चाहिँ प्रभुको हो, त्यहाँदेखि उता चाहिँ प्रभुको होइन। उता बसेर चाहिँ फोन हेर्दै गरेको हुन्छ, वचन बोल्दै गर्दाखेरि पनि यहाँ मन कता घुमाइरहेको हुन्छ। थियोलोजी छ भने चाहिँ हामी त्यसरी परमेश्वरलाई त्यति मात्रै बुझ्छौँ, किन यहाँदेखि यहाँसम्म मात्रै हो प्रभुको सिमाना, त्यहाँदेखि उता हाम्रो जे गर्दा पनि भएन। प्रभुको नाम लाग्ने बित्तिकै हरेक कुरा पवित्र हुन्छ। आमेन। त्यसले गर्दाखेरि तपाईँले नि भाकल नै नगर्नु भनेको छ है। प्रभुको लागि म यो गर्छु भन्छ नि कतिजनाले, प्रभुको लागि म यो गर्छु, नगर्नुहोस्, नगर्नुहोस्। अनि तपाईँले प्रभुको नाममा गर्छु भनेर गर्नुभएको छैन भने कि चाहिँ प्रभुलाई माफ माग्नुहोस्, प्रभु मैले तपाईँको नाम व्यर्थमा लिएँ, मलाई क्षमा गर्नुहोस्, अबदेखि म यो गर्दिनँ भन्नुहोस्, यीशु ख्रीष्टको रगतले धुइ माग्नुहोस्, कि चाहिँ तपाईँले पुरा गर्नुहोस्। होइन भने चाहिँ बित्थामा परमेश्वरको नाम नलिनुहोस् है। परमेश्वरको नामलाई लिइकन हामीले गलत कामहरू गर्नु हुँदैन, हामीले पोलिटिक्स खेल्नु हुँदैन, हाम्रो इगोलाई ल्याउनु हुँदैन अगाडि, कहिले पनि त्यसो गर्नु हुँदैन। प्रभुको नाम लाग्यो, पवित्र हो त्यो, सकिएको कुरा है। सोचेर बोल्नुपर्छ। अन्त त बाइबलले भन्दैछ परमेश्वर कहाँ हुनुहुन्छ? स्वर्गमा। हामी कहाँ छौँ? पृथ्वीमा। हाम्रो शब्द चाहिँ कति होस् अरे? थोरै होस्, थोरै होस्, थोरै होस्। बहुत सोचेर बोल्नुपर्छ। अहिले मैले वचन बोल्दैछु नि, सोचेर बोल्नुपर्छ मैले, किनभने मैले आफ्नैपट्टिबाट बोलेँ भने म दोषी ठहरिहाल्छु। र त्यसले गर्दाखेरि चाहिँ to be on the safer side मैले परमेश्वरको वचन नै बोल्यो भने चाहिँ म दोषी ठहरिँदिनँ। किन भन्नुहोस् त, वचन चाहिँ पर्फेक्ट छ नि त, सिद्ध छ, त्यसले गर्दा वचन त मिस्टेक हुन नै सक्दैन। तर विचारले तर्क गर्नु थाल्यो भने चाहिँ एक दिन जवाब दिने दिनमा चाहिँ परमेश्वरको अगाडि जवाब दिनु पर्छ। तपाईँले नै मसँग तर्क गर्नु आउनु, म तपाईँलाई जित्न सक्दिनँ होला तर्कको हिसाबले। तपाईँले मलाई हराउनु पनि सक्नुहुन्छ या त म तपाईँलाई हराउन सक्छु तर्कमा। तर जवाब दिने दिनमा चाहिँ नि सबै बित्थाको व्यर्थको बोलीको चाहिँ जवाब दिनुपर्छ। मत्ती किताब 12 अध्यायको 36 पदले भनेको छ, मान्छेले बोलेको हरेक व्यर्थको शब्दको चाहिँ एक दिन परमेश्वरको अगाडि हिसाब दिनुपर्छ। त के भइरहेको थियो भन्दाखेरि चाहिँ होशेको किताब 4 अध्यायको 9 पद, अब यो नक्सामा पनि मैले तपाईँलाई देखाइरहेको छु, आज मैले तपाईँलाई कमिक फर्ममा देखाउँदैछु सो that बुझोस्। सो होशेको किताब 4 अध्यायको 9 पदमा के लेखेको छ भने जस्तो प्रजा त्यस्तै पुजारीहरू हुनेछ। सो यो परमेश्वरको यो अल्टर नि उनीहरूको बिचमा थियो, वेदी उनीहरूको बिचमा थियो, तर कसैलाई मतलब नै थिएन, कसैलाई मतलब नै थिएन। आज म सोध्न चाहन्छु चर्च, के तपाईँलाई परमेश्वरको वेदीसँग मतलब छ कि आफ्नै कुरासँग मात्रै मतलब छ? अब जस्तो प्रजा त्यस्तै पुजारी गेम खेल्न सक्छ, ओके तिमी त्यस्तै म पनि त्यस्तै। सो के भयो भन्दाखेरि चाहिँ नि त्यहाँदेखि त्यो हुँदै गर्दाखेरि चाहिँ नि अब एलीको छोराहरू जन्म्यो, एलीको छोराहरू जवान भइसक्थ्यो, एली बुढो भइसक्थ्यो। ओ छोराहरूले म्यानिपुलेट गर्नु थालिसकेको थियो थुप्रो कुराहरूले, उनीहरूले परमेश्वरको बलिदानलाई तुच्छ ठान्नु थालिसकेको थियो। परमेश्वरको बलिदानलाई हामीले तुच्छ ठान्नु हुँदैन। सुन्नुहोस् है, प्रभु चाहिँ नि एउटा कमजोर व्यक्तिको लागि मर्नु भएको हो भने चाहिँ मैले परमेश्वरको बलिदानलाई तुच्छ ठान्नु हुँदैन। मेरो प्राइड, मेरो इगोले चाहिँ मैले चाहिँ प्रार्थना गर्नुपर्छ। म चाहिँ I have to be in that place जहाँ प्रभुले गर भनेको छ नि, मान्नुपर्छ। एक्सपेन्सिभ हुन्छ, महँगो हुन्छ, साह्रो हुन्छ। मैले अस्ति एकजनालाई भन्दै थिएँ, उहाँले गर्नुहुँदा परमेश्वरको कुरा गर्दै हुँदा थियो, मैले भने भाइ नडराई गर, नडराई गर्नुहोस्। कोही कोही बेला हामी गर्दाखेरि डराउँछ नि, मैले यसलाई गरेँ भने अर्कोलाई पनि गर्नुपर्छ, गर्नुहोस् न। त्यो एउटामा सफल हो भने प्रभुले अर्कोलाई पनि दिनुहुन्छ। प्रभु गरिब चाहिँ हुनुहुन्न है, प्रभु कमजोर चाहिँ हुनुहुन्न, तर हामीले बनाएको मूर्ति चाहिँ नि कमजोर छ, हाम्रो विचारको मूर्तिहरू चाहिँ। त्यसले गर्दाखेरि नि हामी प्रभुको काम नै गर्न सक्दैन, सानो यत्रो चिकन हार्ट बोकिकन। र जस्तो प्रजा त्यस्तै पुजारी। सो के भयो अब? त्यस्तै भयो, उनीहरूले खोजेकै त्यही थियो। सो एलीको छोराहरूले के गर्दै थियो भने नि त्यो अल्टरको अवहेलना गरिरहेको थियो, अनि प्रजाले पनि अल्टरको अवहेलना गरिरहेको थियो। दुईटा पक्ष थियो नि, कसैले त समबडी ह्याड टु स्पिक, कसैले त बोल्नुपर्ने थियो नि, सत्य कुरा बोल्नुपर्ने थियो नि। तर के भने नि they water down. हेर्नुहोस् है, हाम्रो जीवनमा नि हामी शक्तिहीन चाहिँ कति बेला हुन्छ भने नि, जब हामी सत्यतालाई वाटर डाउन गर्छौँ, पानी मिसाउँछौँ, थुप्रो प्रकारले पानी मिसाउँछौँ, फिलोसफीले, आइडियाले, फियरले, हेट्रेडले, इगोले, के केसको पानी मिसाइदिन्छौँ। अनि त्यो पानी मिसाएर के गरिदिन्छौँ? परमेश्वरको सत्यतालाई हामीले कमजोर बनाइदिन्छौँ, एज if प्रभुले केही गर्न सक्नुहुन्न जस्तो। हेर्नुहोस्, is more than able. बाइबलले के भनेको छ? इफिसीको किताब 3 अध्यायको 20 पदले के भनेको छ? Is more than able. हामीले सोचेको भन्दा उहाँले महान काम गर्न सक्नुहुन्छ। आमेन। भन्नुहोस् त सबैजनाले, मैले सोचेको, विचार गरेको भन्दा, मैले मागेको भन्दा, मैले चिताएको भन्दा उहाँले प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। आमेन। हामी सानो हृदयको नहौँ। हाम्रो बिचमा नि आज परमेश्वरको वेदी छ। ठुलो बिगर हार्ट, ठुलो हृदयको हुनुपर्छ हामी। क्या हामीले बुझेको प्रभु सानो हुनुहुन्न नि, बुझ्नै नसक्ने हुनु, यति साह्रो ठुलो हुनुहुन्छ, हामी कल्पनै गर्नु सक्दैनौँ, लट्टिन्छौँ कल्पना गर्दा गर्दै। त्यसले गर्दाखेरि ठुलो हृदय हामीलाई चाहिन्छ। सो के गर्यो भने नि त्यो छोराहरूले नि परमेश्वरको बलिदानलाई तुच्छ ठान्नु थालिसकेको थियो। परमेश्वरको बलिदानलाई तुच्छ ठान्नु थालिसकेको थियो। हामी कसरी बलिदानलाई तुच्छ ठान्छौँ? प्रभु येशू ख्रीष्टले गर्नुभएको क्रुसको कामलाई जब हामी बुझ्दैनौँ नि, अनि म मेरो विचारलाई अगाडि राख्छु नि, त्यो चाहिँ परमेश्वरको बलिदानलाई तुच्छ ठान्नु हो। सो यिनीहरूले चाहिँ के गर्नु थाल्यो भने नि, यसरी लेखेको छ, हेर्नुहोस् है, पहिलो सामुएल 2 अध्यायको 17 पदमा, पहिलो सामुएल 2:17 ती जवान मानिसहरूको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्ता भयो, किनभने तिनीहरूले परमेश्वरको बलिदानलाई अवहेलना गरे। छेउको साथीलाई भन्नुहोस् त, परमेश्वरको बलिदानलाई अवहेलना नगर भन्नुहोस् त। अवहेलना गर्नु हुँदैन बलिदान। त्यसले गर्दा आज हामी भेला भएको छौँ यो सङ्गतिमा नि, उहाँले बलिदान गर्नुभएको छ नि, हामी धन्यवाद चढाउनुलाई ओहो हुन्छ हुन्छ भइहाल्छ नभन्नुहोस्। हो नि, बाध्यताहरू छ, अनि परमेश्वरले त्यो बाध्यतामा हामीलाई मद्दत पनि गर्नुहुन्छ। तर एभ्री टाइम तपाईँ यत्रो सानो कुरामा नि कोही कोही बेला सङ्गतिमा आउनु गाह्रो पर्छ नि, गाह्रो पर्छ, आउनु मन पर्दैन, थाकेको हुन्छ, म पनि गलिरहेको हुन्छु थुप्रोपल्ट। आज बिहान अघि आइन्जेलसम्म मेरो डार्लिङले भन्यो जाने बेला भइसक्यो, म बसेर स्लाइड बनाएको बनाएको थिएँ, सकेकै थिएन, जाउँ न जाउँ न भन्दै थिएँ, साह्रो परिरहेको थियो यो कम्प्लिट गर्नु। तर त्यो चाहिँ बहानै होइन सङ्गति नगर्ने, त्यो चाहिँ बहानै होइन, नगर्नुहोस्। त्यो चाहिँ के गरेको रहेछ, बलिदानलाई के गरेको रहेछ, त्यो चाहिँ अवहेलना, तुच्छ ठानेको रहेछ। सबैजनाले आँखा चिम गरेर भन्नुहोस् त मेरो पछाडि, प्रभु येशू ख्रीष्ट, मैले तपाईँको बलिदानलाई अवहेलना गरेकोमा, तुच्छ ठानेकोमा आज स्वर्गलाई साक्षी राखिकन मानिसहरूको सामुन्ने म मेरो भुललाई मानिलिन्छु, मेरो बहनालाई म हटाउँछु, अनि अबदेखि उसो तपाईँको बलिदानलाई म अवहेलना गर्न चाहदिनँ। पवित्र आत्मा, मलाई शक्ति दिनुहोस्, मलाई मद्दत गर्नुहोस्। ख्रीष्ट येशू, तपाईँको रगतले मलाई धोइदिनुहोस् अनि मलाई सफा बनाइदिनुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। किनभने त्यही एलीको छोराहरूले गर्दै गरेको पाप हामीले पनि गरिरहेको हुन्छ नि। तपाईँ कतिजना हुनुहुन्छ आज कुनै कसले भन्दाखेरि कुन कहाँ रिस उठ्यो, त्यहाँदेखि तपाईँलाई सङ्गति नै आउनु मन परेन, ए त्यस्तै रहेछ, जुनै जोगी पनि कानै जोगी चिरेको भन्छ नि है। त्यसो त तपाईँलाई पनि सेम टु you भन्नु सक्छ नि खासमा त है। त्यो चाहिँ नि त्यो गर्नु चाहिँ परमेश्वरको बलिदानलाई के गरेको छ, हामीले अवहेलना गरेको, भयङ्कर डरलाग्दो कुरा हो। हिब्रूको किताब 10 अध्यायले त कस्तो कुरा डरलाग्दो भनेको छ, प्रभुको बलिदानलाई खुट्टा मुनि किल्चिनको लागि चाहिँ नि नरकको आगो बाहेक अर्को ब्याप्टिजम नै छैन भनेको छ। भयानक कुरा हो नि त। सो यो केटाहरूले के गर्दै थियो भन्नुहोस् त, यिनीहरूले त के के गर्नु थाल्यो, त्यहीँ छ भेट हुने पालमा स्त्रीहरूसँग व्यभिचार गर्नु थाल्यो है, भोजको मोज मजातिर बिस्तारै ढल्किनु थाल्यो। हामीसँग चाहिँ नि परमेश्वरको वचनको स्ट्यान्डर्ड हुनु चाहिँ नि कस्तो इम्पोर्टेन्ट पो छ त। तपाईँलाई कतिजनालाई लाग्छ होला यो मान्छेले जहिले पनि यस्तै कुरा मात्रै गर्छ। जुन दिन तपाईँले पवित्र स्थानलाई देख्नुहुन्छ नि, तपाईँलाई परमेश्वरको भय आउँछ। बाहिरी चोकमा बसिरहँदा बुझ्दैन त्यो कुरा। म तपाईँलाई किन यो कुरा भन्छु भन्दाखेरि त्यो ठाउँलाई देखेपछि त भय आउँदो रहेछ नि, कस्तो भयानक हुनुहुँदो रहेछ प्रभु, कस्तो आदरको योग्य हुनुहुँदो रहेछ, मेरो त शरीर त केही पनि फाइदाको छैन भनिकन म बुझ्छु त्यो कुरालाई। तर अब तपाईँ त नपसिन्जेलसम्म तपाईँले देख्नै हुन्न, तर मेरो चाहिँ काम हो भन्नुपर्छ। मैले देख्ने मान्छेले चाहिँ भनिरहनुपर्छ, यस्तो छ है, यस्तो छ, यस्तो छ, यस्तो छ, होसियार होसियार होसियार। त्यो भन्दै गर्दाखेरि त्यो कसैसँग हर्ट भएर होइन, मलाई तपाईँहरूसँग कसैसँग पनि हर्ट पनि छैन, रिस पनि छैन, केही पनि no problem. In fact I love you, म तपाईँलाई प्रेम गर्छु किनभने प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। अनि त्यो प्रेममा मेरो कोसिस चाहिँ के हो, मैले एभ्री टाइम तपाईँसँग सत्य बोल्नुपर्छ, whatever it may cost. तपाईँले मलाई घृणै गर्नु भने पनि मैले सत्य बोलिरहनुपर्छ, किनभने एक दिन सत्यले नै तपाईँलाई स्वतन्त्र तुल्याउँछ। आमेन। सो यहाँ के भइरहेको छ भने उनीहरूले के गर्नु थाल्यो नि, परमेश्वरको बलिदानलाई अवहेलना गर्न थाल्यो। अनि जब एउटा मान्छेले परमेश्वरको वेदीलाई, अल्टरलाई अवहेलना गर्नु थाल्छ नि, के हुन्छ त भन्दाखेरि उनीहरूको जीवनमा एउटा युद्ध खोलिन्छ। त्यो युद्ध चाहिँ परमेश्वरले ल्याउनु भएको युद्ध हुँदैन, तर त्यो चाहिँ नि अब उनीहरूले अवहेलना गर्नु थाल्यो। त्यो प्रजाले पनि सम्झिरहेको थियो, पुजारीले पनि जस्तो प्रजा त्यस्तै पुजारी थियो। एभ्रीबडी वाज थिङ्किङ ओके केही हुँदैन, रिलिजियस धर्म ज्ञान थियो, किनभने अलरेडी उनीहरू त्यस्तो कुरालाई, जुन चाहिँ कुरालाई उनीहरूले अगाडिबाट पुज्दै थियो, मूर्तिको अगाडि पुज्दै थियो है। मूर्ति पुज्दाखेरि बरु भन्दा उनीहरू डराउँथ्यो। किन भन्नुहोस् त, त्यो मूर्तिलाई पुज्दै गर्दाखेरि त उनीहरूले मूर्तिलाई पुजेको होइन नि, त्यसको पछाडि एउटा अन्धकारको शक्ति छ नि, त्यसलाई पुजेन भने त त्यसले त काक्रा कुक्रुक बनाइदिइहाल्छ नि, होइन? हामीले गरेर आएको कुराहरू त्यस्तै थियो नि, त्यसलाई अलिकति पुगेन भने कालो भाले बोकादेखि लिएर सबै चढाउँदाखेरि पनि नहुने काक्रा कुक। तर प्रभु त त्यस्तो हुनुहुन्न नि। हामी प्रभुमा आएपछि के हुन्छ, सुरु सुरुमा अलिक प्रभुको भय हुन्छ, त्यहाँदेखि ए जस्तो प्रजा त्यस्तै पुजारी। अब यसको दोषी म छु नि, मैले सत्य नबोलेको कारणले गर्दाखेरि प्रजा पनि त्यस्तै भयो। तर हाम्रो परमेश्वर चाहिँ भययोग्यको हुनुहुन्छ भन्ने कुरालाई जान्यो भने चाहिँ, मैले बुझाउनुमा सफल भयो भने चाहिँ के हुन्छ भन्नुहोस् त, प्रजा पनि त्यस्तै हुन्छ। तर अब त्यो बुझाउँदा पनि मानेन भने त त्यो त अब केही छैन नि, त्यो त मेरो जिम्मामा परेन, पहरेदारको जिम्मामा परेन। सो के भयो भने उनीहरूले परमेश्वरको वेदीलाई अवहेलना गरे नि, त्यसले चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूको जीवनमा एउटा युद्ध खोल्यो। सो के भयो, पलिस्तीहरूले उनीहरूलाई आक्रमण गर्यो अनि त्यो आक्रमणमा चाहिँ उनीहरू हार्दै गयो। अब मैले तपाईँलाई यो घटना बिस्तारै भन्दै जाँदैछु। सो यो मैले अहिले भन्दै गर्दाखेरि चाहिँ नि कहाँ पुगेको छ भन्दाखेरि यो घटना चाहिँ पहिलो सामुएल 4 अध्यायमा पुगेको छ। उनीहरू लडाइँमा हार्दै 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 गयो। किन भन्नुहोस् त, उनीहरूले परमेश्वरको वेदीलाई अवहेलना गर्यो है। उनीहरूले परमेश्वरको वेदीलाई अवहेलना गर्ने बित्तिकै के भने नि, उनीहरूको जीवनमा शत्रु विजय हुन थाल्छ। जब हामी परमेश्वरको वेदीलाई अवहेलना गर्छौँ, हाम्रो जीवनमा शत्रु विजय हुन थाल्छ। तर शत्रु चाहिँ नि विभिन्न किसिमको प्रकारले आउँछ, सबैजना तरवार भिरेर आउँदैन।
कोही कोही बेला त्यो शत्रु आँखाको अभिलाषा विजय हुन्छ हाम्रो जीवनमा, शरीरको अभिलाषा विजय हुन्छ, जीवनको घमण्ड विजय हुन्छ। आज म तपाईँहरूलाई सोध्नु पर्यो, यो कुरा त तपाईँको जीवनमा हाबी भएको छैन के? आँखाको अभिलाषा तपाईँको जीवनमा विजय त भएको छैन, शरीरको अभिलाषा विजय त भएको छैन, या जीवनको घमण्ड विजय भएको छैन? ओ शत्रु विजय हुन्छ है। त्यहाँदेखि चाहिँ नि अल्टिमेटली हार्नु थालेपछि चाहिँ इजरायलीहरूलाई के याद आयो भन्नुहोस् त? परमेश्वरको वेदीको याद आयो। उनीहरूले के भने, ओहो हामी त हार्नु थाल्यौँ है, के भयो अब? उनीहरूले के गर्दैछ, आज चाहिँ हामी किन पराजित भयौँ? क्वेसन त आयो है। पहिलो सामुएल 4 अध्यायमा भन्दैछ, सेना छाउनीमा फर्केर आएपछि इजरायलका धर्मगुरुहरूले सोधे, आज किन परमेश्वरले हामीलाई पलिस्तीहरूद्वारा पराजित गराउनु भयो? जीवनमा नि त्यहाँदेखि फेलियर आउनु थाल्छ बिस्तारै। शैतानले चाहिँ पहिला फ्री ड्रग्स दिन्छ, त्यहाँदेखि चाहिँ ड्रग एडिक्सन आउँछ, लत आउँछ नि, दासत्व आउँछ। अनि उनीहरूले सोध्दैछ, किन, why are we losing, किन हामी हार्दैछौँ? अरे अस्ति हामी अस्तिदेखि सिक्दैछौँ यीशु ख्रीष्टमा चाहिँ हामी विजेता भन्दा पनि के अरे महान भन्दैछ, तर विजेता भन्दा महान त कहीँ पनि देख्दैन। अरे के भयो? क्वेसन आयो नि है, क्वेसन आयो। अघि त लडी बढी गर्दै थिएँ नि, मैले भने नि हामीले मानेर आएको रीतिथिति त्यो अन्धकारको शक्तिले चाहिँ हामीलाई यस्तो दासत्वमा राखेको थियो, अलिकति त्यसले भनेको जस्तो पुगेन भने बिगार गरिदिइहाल्थ्यो। सो डरले पनि हामी मनसाको मनसाको गर्थ्यौँ, त्यसलाई त्यसको भाग पुराको पुराको गर्थ्यौँ। तर प्रभुले त हामीलाई सित्थैमा उद्धार दिनुभयो। त्यहाँदेखि त के भयो, हामी त छाडा भयो, छाडा भयो। अनि तर अब छाडा हुँदै जाँदाखेरि चाहिँ त्यसको परिणाम चाहिँ के हो भने पराजय। विजय आउनुपर्ने थियो तर उनीहरू पराजित भयो। हेर्नुहोस् है, विजयको ठाउँमा नि पराजित हुन थाल्यो, उनीहरू हार्नु थाल्यो। उनीहरूले सोध्दैछ अनि उनीहरूले के भन्दैछ, उहाँ हामीसँग जाउन् र हाम्रो शत्रुको हातबाट मुक्त गराउन् भनेर हामी परमप्रभुको करारको सन्दुक सिलोबाट ल्याऊ। अब के हुँदैछ, सेकेन्ड स्टेसनमा सर्दैछ। फर्स्ट स्टेसन कहाँ थियो? सिलोमा थियो। अब स्टेसन नम्बर 2 मा आउँदैछ है। उनीहरूले लडाइँमा लग्यो, आमामा लडाइँमा लग्यो। त्यहाँदेखि लडाइँमा लाँदाखेरि त्यस्तो डरलाग्दो हल्ला गर्यो, यति साह्रो हल्ला गर्यो। तब सन्दुक छाउनीमा ल्यायो, तब सारा इजरायलीहरूले यति ठुलो स्वरले करायो कि पृथ्वी नै काँप्यो। कस्तो चाहिँ करायो होला, पृथ्वी नै काँप्ने गरी करायो अरे। पलिस्तीहरूले त्यो स्वर सुनेर सोधे, हिब्रूहरूको छाउनीमा भएको त्यो ठुलो हल्ला के हो? परमप्रभुको सन्दुक छाउनीमा आयो भने जब पलिस्तीहरूले थाहा पाए, आम्मा यति साह्रो हल्ला गरेर धुवाई धुवा बनाएर है तमासा गर्छौँ नि कोही कोही बेला हामी। आम्मा कत्रो ठुलो जागृति आयो, धुवा मात्रै है, धुवा मात्रै। किन परमेश्वरले अघि परमेश्वरले त्यागिदिइसक्नु भएको थियो उनीहरूलाई, अघि त्यागिसक्नु भएको थियो। यस्तो भयो। अनि त्यो देखेर चाहिँ नि उनीहरू अत्ताल्यो पनि, अत्ताल्यो पनि, शत्रुहरू अत्ताल्यो। शैतान पनि कोही कोही बेला हाम्रो ठुलो हल्ला हुन्छ नि, त्योसँग अत्तालिँदो रहेछ। यिनीहरूले ला हो के गर्ने हो कि, आज मार्छ क्या हो है, आज त यिनीहरूले बिगार गर्छ क्या हो है। तर के भन्दैछ, उनीहरूले डराएर भने अरे। तब उनीहरूले डराएर भने देवताहरू छाउनीमा आएछ, हाम्रो त सर्वनाश भयो है, यस्तो पहिले कहिले भएको थिएन, हामी माथि हाई यस्तो शक्तिशाली देवताहरूको शक्तिबाट कसले छुटाउन सक्नेछ? यी तिनै देवताहरू हुन् जसले मिश्रीहरूलाई विभिन्न महामारीद्वारा उजाड स्थानमा ध्वंस बनाए। इजरायलीहरूले बिर्सिसकेको थियो यो कुरा। हामी बिर्सिन्छ हाम्रो चङ्गाइलाई, हामी बिर्सिन्छ हाम्रो छुटकारालाई, बरुभन्दा संसारलाई थाहा हुन्छ। हेर्नुहोस्, जब हामी परमेश्वरको वेदीलाई अवहेलना गर्न थाल्छौँ नि, पापले चाहिँ नि हाम्रो जीवनबाट मेटाइदिँदै जान्छ परमेश्वरको भलोपनलाई है, परमेश्वरले गर्नुभएको गुणहरूलाई। अब मान्छेको गुण त छोडिदिउँ, तर परमेश्वरको गुणलाई पनि हामी बिर्सिन थाल्छौँ। तपाईँको जीवनबाट नि जब वेदी हट्न थाल्छ नि, त्यही भएर केही जस्तो पनि लाग्दैन। अरू पो डराउँछ, के भन्दैछ उनीहरूले पो भन्दैछ, यस्तो त कहिले भएको थिएन, ला अब कसले बचाउने, उनीहरूले त देउता भन्दैछ नि, हाम्रो प्रभु त देउता हुनुहुन्न नि, उहाँ त परमेश्वर हुनुहुन्छ नि। तर भए पनि अब उनीहरूले त्यति नै भनेर भए पनि इज्जत गर्दै थियो। अन्य मित्रहरूले, अरू साथीहरूले, अरू व्यक्तिहरूले, प्रभुलाई नचिन्नेहरूको मनमा चाहिँ डर थियो। तर चिन्नेहरू चाहिँ के भइरहेको थियो, एलीको छोराहरू चाहिँ नि व्यभिचार गर्दै थियो भेट हुने पालमा, परमेश्वरको बलिदानलाई अवहेलना गर्दै थियो।
आज म भन्न चाहन्छु, बुवाहरू, बाउहरू, छोराहरू, परमेश्वरको बलिदानलाई अवहेलना त गरेको छैनौँ हामीले? परमेश्वरले गर्नुभएको कुरा प्रभुको नाममा नि, मलाई चाहिँ साह्रो झोक चल्छ यो कुरा नि, प्रभुको नाम लिएर नि गलत काम गर्दै गर्दाखेरि चाहिँ म बिता केही दिनदेखि एकदमै डिस्टर्ब भइरहेको छु एक दुईवटा कुराले गर्दाखेरि नि। प्रभुको नाम लिएर नि प्रभुकै नाम बदनाम भइरहेको छ अनि शैतानको लागि चाहिँ हाँसोको पात्र भइरहेको छ। सुन्नुहोस्, अवहेलना गर्नु हुँदैन, त्यो बलिदान सिरियस हो। इभन प्रभुलाई विश्वास नगर्नेहरू पनि डराउँछ त्यो कुरालाई सुनिकन। तर के गर्यो, उनीहरूलाई नि परमेश्वरले त्याग दिनुभयो, परमेश्वरले त्याग दिनुभयो। त्यहाँदेखि त के भयो, पहिलो सामुएल 5 अध्यायमा आउँदै गर्दाखेरि पलिस्तीहरूले त त्यो खोसेर पो लगिदियो, अल्टरलाई खोसेर लगिदियो, वेदी नै खोसिदियो। आज तपाईँ वेदीलाई अवहेलना गर्नुहुन्छ, एक दिन नि वेदी खोसिन्छ, वेदी खोसिन्छ। अवहेलना नगर्नुहोस्, नगर्नुहोस्। आज बुझ्नुहोस्, सङ्गतिको भ्याल्युलाई बुझ्नुहोस्, तपाईँको लागि प्रार्थना गरिदिने मान्छेको भ्याल्युलाई बुझ्नुहोस्। म कोही कोही बेला अचम्म लाग्छ मान्छेहरूलाई नि, प्रार्थना गरिदिने मान्छेको भ्याल्युभन्दा बेसी चाहिँ नि उसलाई बित्थाको सर्काउने, है, बित्थाको कुराहरूमा लगाउने, कुरा हाल्ने मान्छेहरू पो उसको लागि इम्पोर्टेन्ट हुन्छ। के चाहिँ इम्पोर्टेन्ट छ तपाईँको लागि आज? What is important to you? के चाहिँ इम्पोर्टेन्ट छ? हामी कस्तो छिटो लाग्छौँ। आज म सोध्नु पऱ्यो बुवाहरूलाई, आमाहरूलाई, जवानहरूलाई, छोराहरूलाई, छोरीहरूलाई, तपाईँको लागि के हो important? What is important to you? Ego, pride, मान्छेले होच्याउने कुराहरू, सत्यतादेखि बङ्गाउने कुराहरू इम्पोर्टेन्ट हो कि प्रार्थना इम्पोर्टेन्ट हो, सङ्गति इम्पोर्टेन्ट हो, ट्रुथ इम्पोर्टेन्ट हो? मृत्युको प्रभुले भन्नुभयो नि, जब व्यवस्था दिनुभयो नि, हेर म तिमीहरूको अगाडि जीवनको कुरा, व्यवस्था 30 अध्यायको 15 पदमा भनेको छ, अनि मृत्युको कुरालाई राख्छु, दुइटै। तर कतिजनाको लागि चाहिँ नि मृत्युको कुरा यति साह्रो इम्पोर्टेन्ट हुन्छ, हो, सत्यतालाई बङ्गाउनु केही जस्तो पनि लाग्दैन, केही जस्तो पनि लाग्दैन, सत्यतालाई नि बिगार्नु केही जस्तो लाग्दैन। कुरा कता कता के के हो। नहोच्चिनुहोस् है, कोही पनि नहोच्चिनुहोस्, किनभने एक दिन वेदी खोसियो भने चाहिँ नि के पनि रहँदैन। परमेश्वरको उपस्थिति नै खोस्यो भने, दाउदले के भन्यो, सबै लैजाउनुहोस्, पवित्र आत्मा नलैजाउनुहोस्। हो, हाम्रो लागि यो स्टेटमेन्ट साँच्चीकै हो। तपाईँले मलाई एन्सर दिनु पर्दैन, तर आज यो स्टेटमेन्ट तपाईँको लागि साँच्चीकै होइन भने विथ लभ म तपाईँलाई रिब्युक गर्छु, आज हप्काउनु चाहन्छु। नगर्नुहोस्, ठट्टा नगर्नुहोस्। किन जब एउटा मान्छेको जीवनमा पवित्र आत्मा खोसिन्छ नि, त्यहाँदेखि त्यो मान्छे चाहिँ यस्तो डाउनवर्ड स्पाइरल हुन्छ, माथिबाट क्र्यास ल्यान्डिङ, हवाईजहाज नि आकाशमा उड्दै गरेको हवाईजहाज नि एक्सिडेन्ट भएको जस्तै हुन्छ। सो के भयो, लग्यो। तर परमेश्वरको लगेर नि कहाँ राख्यो भन्नुहोस् त, उनीहरूले त्यसलाई नि दागोनको मन्दिरमा राखिदियो लगेर, परमेश्वरको करारको सन्दुकलाई। उनीहरूलाई कस्तो लागिरहेको छ, उनीहरूले चाहिँ जब पनि त्यति बेलाको समयमा चाहिँ के गर्थे भने, जब पनि राजाहरूले जित्थे नि, उनीहरूको देवताहरूलाई लगेर चाहिँ उनीहरूको मन्दिरमा राख्थ्यो। अनि के भन्थ्यो, यिनीहरू पनि देवतै हो तर हाम्रो चाहिँ अलिक भयङ्कर हो भनिकन राख्थ्यो। त दागोन चाहिँ उनीहरूको प्रिन्सिपल डेइटी थियो, मर्मेड, आजको हिसाबले भन्नु मर्मेड, दागोन भनेको मर्मेड हो नि त। भोलि बिहान हेरेको त के भयो, भोलि बिहान हेरेको त नि त्यो वेदी चाहिँ यति साह्रो शक्ति छ कि शक्तिशाली छ, मैले नि परमेश्वरको वेदीलाई डिफेन्ड गर्नु पर्दैन, I don't have to defend. म चाहिँ त्यहाँ आएर लुक्नु सिक्नुपर्छ, म चाहिँ त्यहाँभित्र आउन सिक्नुपर्छ, मैले रक्षा गर्नु पर्दैन, म चाहिँ आउनु सिक्नुपर्छ। आमेन। भोलि बिहान हेरेको त के भयो, दागोन त घोप्टो परिरहेको रहेछ। फेरि टिपेर अर्को दिन राखेको त नि त्यो त लडेर त्यसको हात खुट्टा भाँचेछ। त्यहाँदेखि के भयो भन्दाखेरि नि, पहिलो सामुएल 5 अध्यायको 3 अनि 4 पदमा लेखेको छ यो कुरालाई। जब अश्दोदको मानिसहरू उठे, उनीहरूले दागोनलाई परमप्रभुको सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे। तब ती उनीहरूले दागोनलाई उठाएर त्यसकै स्थानमा राखिदिए।
तर भोलिपल्ट बिहान जब उठे तब दागोन चाहिँ परमप्रभुको सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे। अनि त्यसको टाउको र दुई हात चाहिँ छिन्न भिन्न भएर सङ्घारमा परिरहेको थियो र दागोनको शरीर मात्रै थियो, टुक्रा टुक्रा भएको थियो। परमेश्वरको वेदी चाहिँ यति साह्रो शक्तिशाली छ कि त्यो वेदीको नजिक चाहिँ केही पनि आउन सक्दैन। आमेन। त्यसो भन्दा म त त्यो शक्तिशाली ठाउँमा आउनु सिक्नु पर्यो नि त। त्यो शक्तिशाली ठाउँमा आज म सोध्नु पर्यो, कतिजना घुमिरहेको छ? अब त सजिलो भने अनलाइन भरे हेरिहाल्छु, भोलि हेरिहाल्छु। दागोनको शक्ति चाहिँ नि त्यति बेला युजलेस हुन्छ जब तपाईँ चाहिँ प्रभुको उपस्थितिमा आउँछ। त्यहीसँग बस्दाखेरि चाहिँ हराउँछ है, त्यसले तपाईँलाई हराउँछ। कतिजना घुमिरहेको होला आज पनि। अनि तपाईँले सिम्पल बहाना दिनुहुन्छ, कुनै के थियो कि इम्पोर्टेन्ट। मान्छे चाहिँ नि तपाईँको स्ट्यान्डर्ड होइन, नगर्नुहोस् बहाना, नगरौँ हामी। परमेश्वरको वेदी नि दागोनको मन्दिरमा पुग्यो नि, टुक्रा टुक्रा भयो त्यो दागोन त, टुक्रा टुक्रा भयो। त्यहाँदेखि के भयो याद छ? पलिस्तीहरूले सोचेको थियो हामीले जित्यो, हरायो है। परमेश्वरको प्रकोप देख्न थाल्यो, परमेश्वरको प्रकोप, परमेश्वरको शक्ति देखा पर्न थाल्यो। त्यहाँ चाहिँ उनीहरूको छाउनीमा त के भयो? विनाश छायो, विनाश छायो। किन उनीहरूले सम्झेको थियो परमेश्वरलाई हराउँछ। हेर्नुहोस्, परमेश्वर कमजोर हुनुहुन्न, परमेश्वरको वेदीको शक्ति हराएको छैन, तर हाम्रो जीवनबाट चाहिँ हामी त्यो अलग हुन सक्ने, हाम्रो निर्णयले चाहिँ नि हामीलाई अलग हुने ठाउँमा पुर्याउन सक्छ। चुज गर्नुहोस् आज। What do you choose? केलाई तपाईँले चुज गर्नुहुन्छ? केलाई? स्टेसन नम्बर 2 है, स्टेसन नम्बर 2 यहाँ हामी देख्दैछौँ। सेकेन्ड स्टेसन कहाँ थिएछ? पलिस्तीहरूको दागोनको मन्दिर। स्टेसन नम्बर 2 थियो त्यो चाहिँ, अस्दोदमा राखेको थियो त्यो। सिलोदेखि कहाँ पुगेको रहेछ यो? अस्दोद। फर्स्टमा कहाँ थियो? सिलोमा थियो। दोस्रो चाहिँ कहाँ पुग्यो? अस्दोद। अस्दोदमा पुग्यो। पहिलो सामुएल 5 अध्यायको 1 पदमा अघि हामीले पढ्यौँ, अस्दोदमा पुगेको छ, अस्दोदमा लगेर राख्यो। त्यहाँदेखि नि थर्डमा जब उनीहरूले हेरे नि हुँदैन रहेछ, परमेश्वरको शक्तिलाई देखे नि उनीहरू डरायो, उनीहरू डरायो, हुँदैन, हामीले फर्काउनुपर्छ यो, हामी बस्नु सक्दैन, यो उपस्थितिको अगाडि बस्नु सक्दैन, अन्धकारले चाहिँ नि सामना गर्नु सक्दैन। परमेश्वरको उपस्थिति चाहिँ यति साह्रो शक्तिशाली हुन्छ। अनि जब हामीले बुझ्दैनौँ नि यो कुरालाई, म भित्र हुनुहुने संसारमा हुने भन्दा महान हुनुहुन्छ भनिकन उहाँले छोडिदिनुहुन्छ त्यो मान्छेलाई। पहिलो यूहन्ना 4 अध्यायको 4 पदमा के भनेर लेखेको छ? ए मेरा साना बालकहरू हो, तिमीहरू चाहिँ परमेश्वरका हो र जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। सो के गर्यो भने नि उनीहरूले भन्यो हुँदैन यसरी राखेर, फर्काउँ, अब फर्काइदिउँ हामी। फर्कायो। अनि फर्काउँदाखेरि त अब उनीहरूलाई त परमेश्वरको व्यवस्था थाहै थिएन नि त। उनीहरूलाई परमेश्वरको व्यवस्था थाहा नभएको कारणले गर्दाखेरि के गर्यो भन्दाखेरि नि उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ अब परमेश्वरको त्यो करारको सन्दुक जहाँ पनि पुऱ्यायो, पलिस्तीहरूको ठाउँमा जहाँ जहाँ पनि पुऱ्यायो, त्यहाँ त आतङ्क फैल्यो, त्यहाँ त रूढी आउनु थाल्यो, मृत्यु आउनु थाल्यो, महामारी आउनु थाल्यो, महामारी आउनु थाल्यो। सो उनीहरूले हतार हतार फर्कायो। उनीहरूले के गर्यो भन्दाखेरि नि उनीहरूले पहिलो सामुएल 6 अध्यायको 7 पदमा हेऱ्यो भने कहिले नजोतिएको दुईवटा दुहुना गाई र एउटा नयाँ गाडा तयारी गरेर नि त्यो गाडामा हालिकन पठाएको थियो, पठायो। अनि उनीहरूले त्योसँग नि एउटा सन्दुक पनि राखिदिएको थियो। अनि त्यो सन्दुकमा चाहिँ उनीहरूले के राखेको थियो भन्दाखेरि चाहिँ नि उनीहरूको दोष बलि थियो। अनि त्यो सन्दुकमा चाहिँ उनीहरूले सुनको मुसाहरू र सुनको गिर्खाहरू राखेर पठाइदियो, किनभने मुसा र गिर्खाद्वारा प्रहार भएको थियो। सो त्यो चाहिँ दोष बलि, हामीले तपाईँको विरुद्धमा पाप गऱ्यौँ भनिकन नि प्रभुलाई नचिन्ने मान्छेहरूले इज्जत गर्दैछ। हेर्नुहोस् न प्रभुलाई, तर चिन्नेहरूलाई चाहिँ नि मतलब छैन। अनि आजको पुस्ता पनि यो कुरासँग सताएको छ, हामी पनि यो कुराले सताएका छौँ। सो के गर्यो उनीहरूले? फर्कायो। त्यहाँदेखि फर्काएपछि के भयो भन्दाखेरि चाहिँ, फर्काएपछि चाहिँ त्यो कहाँ लगेर राखेको रहेछ भन्दाखेरि चाहिँ पहिलो शमूएल 7 अध्यायको 1 पदमा। अब मैले बिचबिचको थुप्रो कुराहरू भनेको छुइनँ, तपाईँले पढ्नुहोस्। पहिलो शमूएल 3, 4, 5, 6, 7 हुनु त सधैँ भन्छ प्रचारकले, तपाईँले गएर पढ्नुहोस् भनेर। पढ्नेले पढ्छ कि पढ्दैन थाहा छैन, तर पढ्नु भयो भने चाहिँ फरक पर्छ, तपाईँले अझै गहिराइमा बुझ्नुहुन्छ। सो म तपाईँलाई एन्करेज गर्छु, तपाईँको पारिवारिक वेदीमा डिस्कस गर्नुहोस् यो कुरालाई। आज राम्रो वचन भन्यो त मलाई त्यो स्लाइड पठाइदिनुहोस् ल गुरुबा भन्छ कतिजनाले। यो कमिक हेरेर केही हुनेवाला छैन, तपाईँलाई पढ्नुहोस्, राम्रोसँगले बुझिहाल्नुहुन्छ। यो चाहिँ जस्ट हेल्प मात्रै हो, हामीले सत्यलाई बुझोस् भनिकन हामीलाई हेल्प हो। सो एनिवेज, त्यो लगेर कहाँ राख्यो भन्दाखेरि चाहिँ नि अबिनादाबको घरमा राखेछ। अबिनादाबको घरमा, थर्ड स्टेसन। अब कहाँ राख्यो? थर्ड स्टेसन कहाँ थिएछ? अबिनादाबको घरमा है। सो यो चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ किरियत यारिम। सो फर्स्ट स्टेसन के थियो भन्नुहोस् त? सिलो थियो। दोस्रो अस्दोद, थर्ड किरियत यारिम। सबैले भन्नुहोस् त, किरियत यारिम भन्नुहोस् त। किरियत यारिम भन्ने ठाउँमा राखेको थियो। अनि त्यहाँ एकजना पुजारी पनि खटाइदियो ल है। यहाँ एकजना मान्छे हामी एलाजारलाई देख्छौँ, अबिनादाबको छोरा एलाजारलाई त्यसको हेरचाह गर्नलाई राखिदियो। अब यो चाहिँ कति वर्षसम्म बसेछ भन्दाखेरि चाहिँ नि, यो चाहिँ यहाँ फर्स्ट एकाउन्टमा पहिलो सामुएल 7 अध्यायको 2 पदमा 20 वर्षको एकाउन्ट दिएको छ। यो अबिनादाबको घरमा फर्स्ट एकाउन्टमा 20 वर्षको हिसाब दिएको छ। अनि यसको बादमा साउल राजा भएको छ। अनि साउल राजा इजरायलमा कति वर्ष भयो भन्दाखेरि चाहिँ साउल 40 वर्ष भयो। 40 वर्ष। त्यो चाहिँ कहाँ लेखेको छ भने प्रेरितको किताब 13 अध्यायको 31 पदमा लेखेको छ। साउल इजरायलमा कति वर्ष राजा भएको रहेछ? 40 वर्ष। मैले तपाईँलाई सबै डेट्स, फिगर्स सबै दिँदैछु है, मैले तपाईँलाई बित्थामा भनेको होइन यो कुराहरू। सो अब रफली हिसाब गर्नु भने कति भयो? 40 र 20, 60। तर बिचमा सामुएल न्यायकर्ता थियो। अनि सामुएल न्यायकर्ता भएको लामो समयको बाद चाहिँ साउल राजा भएको, एकैचोटि राजा भएको होइन। सो हामीले मोटामोटी हिसाब गर्दाखेरि चाहिँ 100 इयर्स या 70, 80, मिनिमम 80 इयर्स टु 100 इयर्ससम्म चाहिँ कसको घरमा बसेको थियो? हजुर, अबिनादाबको घरमा बसेको थियो, किरियात यारिममा। तर नो न्युज, नो न्युज। दामी पनि बनायो होला राख्ने ठाउँ पनि है, मजाको बनायो होला। सो सबैजनाकोमा रिलिजन छ। अब परमेश्वरको करारको सन्दुक कसको घरमा छ? हजुर, अबिनादाबको घरमा। पहिला कहाँ थियो? सिलोमा थियो। त्यहाँदेखि सेकेन्ड अस्दोदमा। अब कहाँ पुग्यो? किरियात यारिमको घरमा। परमेश्वरको करारको सन्दुक कसको घरमा छ भनेर कोही सोध्यो भने कसको घरमा थियो? अनि अब यहाँ कोही एन्सर सबैलाई थाहा छ, थियोलोजी सबैलाई थाहा छ, धर्मज्ञान सबैकोमा छ। धर्मज्ञानले केही पनि गर्नेवाला चाहिँ छैन। बरु भन्दाखेरि जुन चाहिँ भय थियो नि पलिस्तीहरूकोमा, है, त्यो भयमा पो उनीहरूले देख्दै थियो, परमेश्वरको शक्तिलाई देख्दै थियो। परमेश्वरको शक्ति चाहिँ त्यति बेला देख्छौँ हाम्रो जीवनमा जब हामी धर्मज्ञान होइन उहाँसँग सम्बन्धमा जिउँछौँ। आमेन। सो हामी के देख्छौँ भने नि, परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाएको छ दोस्रो इतिहास 15को 2 पदमा। त्यहाँ के भनेको छ भने नि, दोस्रो इतिहास 15को 2 पदमा भनेको छ, जब तिमीहरू परमेश्वरसँग हुन्छौ उहाँ पनि तिमीहरूसँग हुनुहुन्छ। मजाको कुरा हेर्नुहोस् त, तपाईँको छेउको साथीलाई भन्नुहोस् त, जब तिमी परमेश्वरसँग हुन्छौ उहाँ पनि तिमीसँग हुनुहुन्छ। हामी भन्छ नि, आजकल त म प्रभुको प्रेजेन्स नै फिल गर्दिनँ। बुझ्नुभयो, पाउनुभयो उत्तर? हजुर, उपस्थिति अनुभव गर्दिनँ। एन्सर चाहिँ के अरे? हजुर, जब तिमी परमेश्वरसँग हुन्छौ उहाँ पनि तिमीसँग हुन्छ।
सो परमेश्वर तपाईँसँग नहुनु भएको होइन रहेछ, तपाईँ परमेश्वरसँग नभएको रहेछ। भेरी सिम्पल छ है। कुनै कसले गर्दा नि आजकल त म प्रार्थना गर्ने थिएँ कि फलानुले अस्ति चर्चमा गएको थियो, यस्तो भनिदियो कि त्यहाँदेखि त छोडिदिएको है। एन्सर के छ? जब तिमी परमेश्वरसँग हुन्छौ, परमेश्वर पनि तिमीसँग हुन्छ। Don't fool, भ्रममा नपर्नुहोस्। Don't be fooled. भ्रममा नपर, परमेश्वरको ठट्टा हुने छैन। आमेन। परमेश्वरको ठट्टा हुने छैन। वचनले भन्दैछ, जब तिमी परमेश्वरसँग हुन्छौ, परमेश्वर तिमीसँग हुनुहुनेछ है। छेउको साथीलाई फेरि भन्नुहोस् त, जब तिमी परमेश्वरसँग हुन्छौ, परमेश्वर तिमीसँग हुनुहुन्छ। आमेन। त्यसले गर्दा बित्थाको कुराहरू नल्याउनुहोस्, नल्याउँ हामी, नल्याउँ। कुनै कसले गर्दा, त्यसले गर्दा, त्यसले गर्दा पृथ्वीमा बाधा पार्ने कारणहरू हुन्छ है भनेको छ। सो हुन्छ भनेपछि त्यो पनि हुन्छ, तर धिक्कार त्यो मान्छेलाई जसले बाधा पुर्याउँछ भनेको छ। सो म चाहिँ धिक्कारिने व्यक्ति चाहिँ हुनु हुँदैन, म अर्को मान्छेको लागि बाधाको कारण चाहिँ हुनु हुँदैन। तर मेरो लागि कोही बाधाको कारण भयो भने चाहिँ त्यो बाधाले म रोकिनु पनि हुँदैन। यो जानेर जब म परमेश्वरसँग हुन्छु, परमेश्वर मसँग हुन्छ। आमेन। र त्यसको बादमा के भन्दैछ हेर्नुहोस् है, यहाँ भन्दैछ, म तपाईँलाई यो नक्सा देखाइदिनुहोस् ल। तिमीहरूले उहाँलाई खोज्यौ भने उहाँ तिमीहरूबाट भेटाइनु हुनेछ। कसले खोज्नुपर्ने रहेछ? मैले। हामी यो भन्दै नबसौँ, प्रभु म 99मा एउटा हराएको भेडा हो, मलाई खोज्नु आउनुहोस् न, खोज्नु आउनुहोस् नभन्नुहोस्, खोज्नु थाल्नुहोस्। खोज, तिमीले भेटाउँछौ। आमेन। कहाँ छोडेको छु, कहाँ भत्केको छ, खोजिहाल्नुपर्छ, गएर खोजिहाल्नुपर्छ। खोजायो भने चाहिँ भेटाइनु हुनेछ। तिमीहरूले उहाँलाई त्याग्यो भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ, त्याग्नुहुने छैन भनेर लेखेको छैन है। हामी त त्यो वचन मात्रै थाहा छैन, म तिमीहरूलाई कहिले त्याग्दिनँ है, कहिले त्याग्दिनँ प्रभु, म यहाँ हिलोमै बसिरहन्छु, नत्यागिरहनुहोस् ल मलाई। प्रभुले त्याग्नुहुन्न कि तपाईँको टाइम सकिन्छ, तपाईँको टाइम सकिन्छ। तपाईँले उहाँलाई त्याग्नु भने उहाँले पनि तपाईँलाई त्याग्नुहुन्छ अरे। सुन्नुहोस्, यो इम्पोर्टेन्ट लेसन हो आज। किन चाहिँ हामीले वेदीको शक्तिलाई देख्दैनौँ? सो के भइरहेको छ भने नि, जस्तो प्रजा त्यस्तै पुजारी। अनि फेरि अब साउल राजा भयो नि, साउल राजा भयो, राजा हुने बित्तिकै साउल त कहाँ गयो अरे भन्दाखेरि चाहिँ पहिलो सामुएल 15:12 परमेश्वरलाई नखोजेर त उसले केलाई खोज्दै थियो? आफ्नै नामलाई। म एक दिन मऱ्यो भने है, मेरो पछाडि आउनेहरूले म पनि थिएँ भनेर चिन्नुपर्छ नि, एउटा स्मारक पो बनाउन थाल्यो। हामीलाई चाहिएको स्मारक होइन, हामीलाई चाहिएको वेदी हो। आमेन भन्नुहोस् त, हामीलाई चाहिएको स्मारक होइन, हामीलाई चाहिएको वेदी हो। सो यो मान्छेले चाहिँ छोडिदियो, ऊ भयङ्कर भयो नि, राजा भयो नि। अघि त गधा खोज्दै हिँड्ने मान्छे थियो, परमेश्वरले उठाउनु भयो। पृथ्वीमा जो नम्र छ, धन्य नम्र हुनेहरू है, तिनीहरूले पृथ्वीको अधिकार गर्नेछ। नम्रै थियो नि त, तर बिर्स्यो उसले, गधा खोज्ने मान्छे हो म चाहिँ भनिकन। म बिर्सिन्छु कोही कोही बेला, म गधा खोज्ने मान्छे हो भनिकन। म एउटा ठाउँमा पुगेपछि अब म जस्तो भयङ्कर यहाँ सिंह ल्याऊ त म सिंहमाथि चढ्छु भन्ने एटिट्युड देखाउन थाल्छु म। अनि उसले के बनाउनु थाल्यो? आफ्नै स्मारक, आफ्नै स्मारक। अनि त्यसले गर्दाखेरि म अभियानमा भन्छ, अभियानमा चाहिँ स्मारकहरू हुँदैन, अभियानमा चाहिँ स्मारकहरू हुँदैन है। हाम्रो चर्च, हाम्रो मण्डली, हाम्रो सेवकाई, हामी भयङ्कर हुँदैन त्यस्तो। ख्रीष्टको मण्डली हो, हामी चाहिँ क्षुद्र दासहरू हौँ, उहाँले हामीलाई चलाउनु भएको हो, that's it. प्रभु धन्यवाद त्यसको लागि। भोलि मेरो सट्टामा कागलाई पनि चलाउनु सक्नुहुन्छ, गधालाई पनि चलाउनु सक्नुहुन्छ, जसलाई पनि चलाउनु सक्नुहुन्छ, घमण्ड नै गर्नु हुँदैन। स्मारक खडा नगर्दा पनि यसले हामीलाई यसो गरेको थियो कि यसलाई चाहिँ म देखाइदिन्छु नि, होइन होइन। एभ्री वर्ड, एभ्री थटलाई नि प्रभुको वचनले फिल्टर गर्नु दिनुपर्छ, हामीले सफा हुन दिनुपर्छ। स्मारक खडा गर्ने कोसिस नगरौँ, हामी नगरौँ। सो के भयो, 100 वर्ष या 80 वर्ष, लु 60 वर्ष मिनिमम नम्बर हो भने 60 वर्षको त यहाँ मैले तपाईँलाई रेकर्ड नै देखाइदिएँ।
त्यति वर्षसम्म नि कहाँ थियो यो अल्टर? कहाँ रहेछ? अबिनादाबको घर। अबिनादाबको घर कहाँ थिएछ?
महान
किरियात यारिममा थियो। एड्रेस चाहिँ सबैलाई थाहा थियो, एड्रेस चाहिँ सबैलाई थाहा थियो।
व्यक्तिले।
त्यहाँ चाहिँ के छ? परमेश्वरको सन्दुक छ, सन्दुक छ। कहिले पनि खोजी गरेन। त्यहाँदेखि नि अब आफ्टर 40 इयर्स राजा को भयो भन्दाखेरि दाउद है, दाउद राजा भयो। सो दाउद राजा हुने बित्तिकै के गर्यो भने नि दाउदले पनि फर्स्ट थिङ, सबैभन्दा पहिलो कुरा चाहिँ उसले के गर्यो भने दाउद राजा हुने बित्तिकै उसले चाहिँ परमेश्वरको वेदीलाई खोजेको छ, अल्टरलाई खोजेको छ, अल्टरलाई खोजेको छ। अनि त्यो एउटा शक्तिशाली कुरा हो है। परमेश्वरले हामीलाई नेतृत्वको ठाउँमा ल्याउनुहुन्छ नि, राज गर्ने ठाउँमा पनि ल्याउनुहुन्छ। तर राज गर्ने मान्छे भएर चाहिँ कतिपल्ट चाहिँ नि त्यो मान्छेहरू चाहिँ सताउने हुन्छ, दुःख दिने हुन्छ, आफ्नै स्मारक खडा गर्ने हुन्छ, उसलाई पुरा जिउ जिउ गर्नुपर्ने हुन्छ। मेरो प्रभुले चाहिँ भन्नुभएको छ, म चाहिँ सेवा लिनु आएको होइन, म चाहिँ सेवा दिनु आएको। आमेन। याद राख्नुहोस् है, तपाईँको जीवनको उच्च पदहरू चाहिँ नि इज्जत खोज्ने, मान गर्ने, कुनै के गर्ने ठाउँ होइन हो। आदरणीय ठाउँमा प्रभुले पुर्याउनु भएको हो। तपाईँलाई त्यहाँ इज्जत पनि गर्छ, परमेश्वरले दिनुभएको हो, तर त्यो ठाउँमा चाहिँ सेवा गर्नु पुऱ्याएको। आमेन भन्नुहोस् त सबैले, आफैले छातीमा हात राखेर, तर त्यो ठाउँमा मलाई परमेश्वरले सेवा गर्न पठाउनु भएको हो। आमेन। मेरो प्रभु चाहिँ नि सेवा लिनु आउनु भएको होइन। कोही कोही बेला हामी अनटचेबल हुन्छ, हामी यस्तो भयङ्कर हुन्छौँ। सुन्नुहोस्, हामीले चाहिँ सधैँ बुझ्नुपर्छ म चाहिँ क्षुद्र दास हो। गधाको भ्याल्यु चाहिँ नि त्यो सहरमा नि, यरुसलेमको सहरमा चाहिँ नि यीशु ख्रीष्ट चढ्दाखेरि मात्रै थियो। दुईजना गधा भोलिको बिहान बात मार्दै थियो अरे, पाम सन्डेको अर्को दिन। हिजो त मान्छेहरूले हामीलाई पुरा कार्पेटहरू ओछ्याएर है खजुरका हाँगाहरूमा हिँड्दै थियो, आज त छैन त, कसले पनि याद गर्दैन त है। अन्त एउटा गधाले अलिक सिनियरले भन्यो, ऐ बुद्धु, हिजो यीशु ख्रीष्ट चढ्नु भएको थियो नि त, त्यसले गर्दा पो त हो, त्यही हो। आफैलाई पनि भन्नुहोस्, ओइ बुद्धु, हिजो यीशु ख्रीष्ट चढ्नु भएको थियो र पो इज्जत पाएको त, अहिले मैले इज्जत पाएको छु नि, यहाँ माथि यीशु ख्रीष्ट चढिराख्नु भएको छ नि, यीशु ख्रीष्टलाई एकछिन यहाँ साइडमा बस्नुहोस् त भनेर टप भन्छ, गधा मात्रै हो फेरि। त्यसले गर्दा भयङ्कर नहुँदा पनि हुन्छ हामी। सुन्नुहोस्, हामी धन्यवादी हुनुपर्छ। प्रभुले म जस्तो मान्छेलाई चलाउनु भएको, म जस्तो मान्छेलाई उठाउनु भएको। दाउदले के भनेको छ? को चाहिँ हो दाउदको घराना चाहिँ प्रभु, तपाईँले उसलाई यस्तो आदर गर्नुभएको, यस्तो सम्मान दिनुभएको। अनि म मेरो छोराछोरीलाई सधैँ एउटा कुरा सिकाउँछु, जहिले पनि लो प्रोफाइल राख ल, प्रोफाइल चाहिँ लो राख, लो प्रोफाइल राख। म त्यही भन्छु, हाई प्रोफाइलमा जिउने कोसिस नगर। हामीलाई थाहै हुँदैन कति बेला हामीले सुनको एपोत बनाएर पुज्नु थालेको हुन्छौँ। जहिले पनि तल। अन्त त बाइबलले भनेको छ नम्र कुराहरूतर्फ झुक, झुक्नुपर्छ चर्च हामी। हेर्नुहोस्, आज यो अभियान बढ्दैछ नि, एक दिन यो अट्दैन यसरी, यति साह्रो ठुलो फस्टाएर जान्छ। हामीले बुझेन भने चाहिँ त्यति बेला हामीले गरेको भन्ने प्राइड आउँछ हाम्रोमा। हामी नम्र छ भने चाहिँ नि त्यो भिडले हामीलाई फरक पनि पर्दैन, भिड हुँदा पनि फरक पर्दैन, एक्लै हुँदा पनि फरक पर्दैन। होइन भने चाहिँ नि भिड हरायो भने चाहिँ हामीलाई इन्सिक्योर हुन थाल्छ। त्यहाँदेखि हामी भिड किन्नेपट्टि जान्छौँ, कन्सेन्ससपट्टि जान्छौँ। सो एनिवेज, दाउद राजा भयो। दाउदले के खोज्यो फर्स्टमा? परमेश्वरको उपस्थितिलाई। भजन सङ्ग्रह 104 को 5 पदमा के लेखेको छ? परमेश्वरलाई, उहाँको शक्तिलाई, उहाँको उपस्थितिलाई खोज भनेको छ। तीनवटा कुरा भजन सङ्ग्रह 104 को 5 पद डिस्प्ले गरिदिनुहोस् ल, 5 हो या 3 लेखेको छ। के भनेको छ? सधैँ परमेश्वरलाई, उहाँको शक्ति र उहाँको उपस्थितिलाई खोज। अलवेज, सधैँ खोज्नुपर्छ। पढौँला हामी सबैजनाले। दाउदले त्यही खोजी गरेको छ। पढ्नुभयो भजन सङ्ग्रह 104 को 105 को 4।
105:4 पढौँ ल, म 1 2 3 भन्छु, हामी सबैजना जोडले पढौँ। भजन सङ्ग्रह 105:4 पाउनुभयो? ओके, 1 2 3। परमप्रभु र उहाँको शक्तिको खोजी गर र उहाँको दर्शन निरन्तर खोज। आमेन। हामीले खोज्नुपर्ने कुरा चाहिँ के रहेछ? परमप्रभु, उहाँको शक्ति र उहाँको दर्शन। भन्नुहोस् त, परमप्रभु, उहाँको शक्ति र उहाँको दर्शन चाहिँ निरन्तर कन्टिन्युस हो। त्यो चाहिँ कन्टिन्युस खोजिरहनुपर्छ। मैले खोज्नुपर्ने ठाउँ नै त्यही हो है। कसले मलाई के भन्दैछ, आज मलाई को कोले जयमसी गरेन, आज मलाई को कोले आशिष थापेन है, उसले त मलाई छड्के आँखाले हेर्दै थियो, त्यो खोज्नै भनेको छैन है। That is none of my cup. मेरो कप होइन त्यो, मेरो कचौरा होइन। मेरो कचौराको भाग चाहिँ के हो भने मैले परमप्रभुलाई खोज्नुपर्छ। आमेन। मेरो कचौराको भाग चाहिँ नि मैले उहाँको शक्तिलाई खोज्नुपर्छ। आमेन। मेरो कचौराको भाग चाहिँ मैले उहाँको दर्शनको के गर्नुपर्छ? खोजी गर्नुपर्छ। सो दाउदले नि त्यो कुरालाई बुझ्यो। सो he was growing, बढ्दैछ, मजा आइरहेको छ। तर परमेश्वर चाहिँ नि भययोग्य पनि हुनुहुन्छ, भययोग्य पनि हुनुहुन्छ। सो दाउदले के गर्यो भने नि, अब त्यो कहाँ छ हौ, त्यो कहाँ छ त्यो करारको सन्दुक, कहाँ चाहिँ छ करारको सन्दुक सोध्नु थाल्यो। कहाँ थियो करारको सन्दुक? हजुर, अबिनादाबको घरमा। कुन चाहिँ थियो एड्रेस? किरियात यारिममा। ए लु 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 केटा हो, लु हिँड, आज के ल्याउनुपर्छ? परमेश्वरको उपस्थितिलाई ल्याउनुपर्छ। अब यहाँ चाहिँ एउटा डेन्जरस कुरा छ। परमेश्वरलाई नि परमेश्वरको तरिकाले हामीले खोज्नु जान्नुपर्छ। त मलाई जे मन पर्यो त्यहाँदेखि लास्टमा प्रभुको नाम अह हुँदै हुँदैन, त्यो चाहिँ हुँदै हुँदैन। सो दाउदले नि के गर्यो? उसले प्रभुलाई खोज्थ्यो, उहाँको शक्तिलाई खोज्दैछ, उहाँको दर्शनलाई पनि खोज्दैछ। तर उसले नि कहाँ मिस गर्यो भन्दाखेरि नि, हो त्यो खोज्दा खोज्दा पनि नि हामी कतिपल्ट फिलोसफीमा पस्छौँ। सो फिलोसफी चाहिँ के थियो भन्दाखेरि नि, फिलोसफीमा यहाँ लानु पऱ्यो तपाईँलाई। यो जब अघि पलिस्तीहरूले करारको सन्दुकलाई फर्काएको थियो, उनीहरूले कसरी फर्काएको थियो? कसरी फर्काएको थियो हेर्नुहोस् यो नक्सामा। हजुर, गाडा, नयाँ गाडामा हालेर है, दुईटा गाईलाई नार्नु लगाएर त्यो गाडा लगेको रहेछ एकदम हालिकन। तर त्यो चाहिँ कसकोबाट आएको कुरा थियो? त्यो आइडिया चाहिँ कसकोबाट आएको थियो? पलिस्तीबाट, परमेश्वरको लबाट आएको थिएन। सो अरू बेला म तपाईँहरूलाई वेस्टर्न फिलोसफी भन्छु नि, अनि त्यो भन्दै गर्दाखेरि कोही कोही बेला नि मलाई एक किसिमको सङ्कोच पनि हुन्छ। किन भन्नुहोस् त, अर्को मान्छेले प्रचार गरेको चाहिँ आमा वेस्टर्न फिलोसफी अरे, उसले गरेको चाहिँ प्रभुको वचन। मान्छेको माइन्डमा लडाइँ हुन्छ नि त, मेरो पनि हुन्छ सिन्सियरली। तर म त्यसलाई कसरी जित्छु भन्ने नि, म त्यो लडाइँलाई भजन सङ्ग्रह 138:2 पदलाई सम्झिन्छु। परमेश्वरले आफ्नो वचन चाहिँ सबैभन्दा माथि राख्नु भएको छ है। तपाईँलाई जस्तो सुकै लागोस्, वचन चाहिँ सत्य हो। आमेन। अब मेरो भन्ने तरिकालाई सिक्नुपर्छ, मैले त्यसलाई डेलिभर गर्ने तरिकालाई सिक्नुपर्छ। तर आज मैले यो मेकानिजम पनि बताइदिएको है, किनभने कतिपल्ट मान्छेलाई त्यस्तो लाग्छ क्या, अब उही मात्रै जान्ने अरे, उही मात्रै भन्ने अरे, उही मात्रै होइन, होइन, म मात्रै होइन, वचन हो। एभ्रिथिङ, सबै कुरा बितेर जान्छ, सधैँभरि रहने चाहिँ परमेश्वरको वचन हो। त दाउदले कहाँ इग्नोरेन्स ल्यायो भने नि, अघि अबिनादाबको घरमा त्यो जुन चाहिँ यो करारको सन्दुक आउँदै गर्दाखेरि चाहिँ एउटा नयाँ गाडामा है गाईले नारेर लिएर आएको थियो। सो उसले के गर्यो, उसले एउटा फ्याक्टलाई इग्नोर गर्यो कि त्यो परमेश्वरको उपस्थिति ल्याउने एउटा प्रोटोकल छ। परमेश्वरले त्यो उपस्थितिलाई ल्याउनको लागि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि म तिमीहरूको बिचमा बास गर्नको निम्ति तिमीहरूले एउटा पवित्र वासस्थान बनाऊ मात्रै भन्नु भएन, तर त्यसलाई कसरी सञ्चालन गर्नुपर्ने त्यो पनि सिकाउनु भएको थियो। अनि त्यसको सञ्चालनमा, त्यसको अपरेसनमा चाहिँ कसरी त्यसलाई सञ्चालन गर्नुपर्छ प्रभुले सिकाउनु भएको थियो। अनि सिकाउनु भएको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ यस्तो थियो, गन्तीको किताब 4 अध्यायको 15 पद अनुसार, गन्तीको किताब 4 अध्यायको 15 पद अनुसार चाहिँ त्यो आर्क अफ the covenant, त्यो करारको सन्दुक चाहिँ कसले लिएर आउनु पर्थ्यो भन्दाखेरि चाहिँ लेवीको चाहिँ 3वटा छोरा थियो, 3वटा कुल बन्यो लेवीहरूभित्र। त्यो लेवीको कुलबाट अझै 3वटा छोरा जन्मियो र त्यो छोराको अब लाइनेज थियो।
त्यहीँबाट नै अरू पुजारीहरू आइरहेको थियो है। सो त्यसलाई चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ गेर्सोम, मरारी र कहात। सो कहातको कुलले चाहिँ अथवा कहातको छोराहरूले मात्रै, सन्तानले मात्रै त्यो आर्क अफ the कभनेन्टलाई बोक्न पाउँथ्यो। सो उनीहरूलाई चाहिँ कसरी ट्रेन गरेको थियो भन्दाखेरि चाहिँ जन्मेको दिनदेखि नै उनीहरूलाई ट्रेन गरेको थियो, सही प्रकारले प्रभुलाई आराधना गर्नु ट्रेन गरेको थियो। आज त हामी त के हुन्छ, हाम्रो आराधना पनि त्यस्तै छ नि, ए जे मन पर्यो आएर ठ्याक्कै प्रभुको नाम जोडिदियो है, जुन चाहिँ सुकै जुन चाहिँ सुकै जुन चाहिँ सुकै धुन हाल्यो आएर प्रभुको नाम जोडिदियो। तर परमेश्वरको काम गर्ने चाहिँ प्रोटोकल छ है, सुन्नुहोस् है, त्यो चाहिँ परम्पराबाट आउँदैन। सो उनीहरूले चाहिँ अब यो थियो नि त है। सो दाउदले चाहिँ के गर्यो भन्दाखेरि नि, दाउदले चाहिँ नि हामीलाई, दाउदले चाहिँ एउटा मिस्टेक गर्यो। यर्मियाको किताब 10 अध्यायको 1 र 2 पदमा लेखेको छ, प्रभुले भन्नुभएको छ, इजरायलका घराना हो, परमप्रभुले तिमीहरूलाई के भन्नुहुन्छ सो सुन। परमप्रभु यसो भन्नुहुन्छ, जाति जातिको चाल नसिक। अब यहाँदेखि चाहिँ नि चर्चभित्र कन्फ्लिक्ट आउनु थाल्छ कि चाहिँ हामी सबैजना जाति जातिको चाल सिकेर एकैतिर लाग्न सक्छौँ। अब यहाँदेखि चाहिँ छुट्टिन्छ मान्छे नि। एउटा दलले चाहिँ भन्छ होइन हौ हामी सिक्नु हुँदैन, अर्कोले भन्छ आची यस्तो कमजोर आफै तिमीले प्रभुलाई चिनेकै छैनौ, गड is so great. त्यही ग्रेट गडले त भन्नुहुँदैछ त यहाँ जातिको जातिको चाललाई नसिक भनेपछि चाहिँ नसिक हो नि त, होइन कि मैले अस्ति नसिक भनेको थिएँ कि अब खोल्दै काहीँ भनेको छैन त्यस्तो। नसिक भनेपछि चाहिँ के रहेछ हजुर? नसिक। कतिजना साहसी मान्छेहरू आज यहाँ हुनुहुन्छ होइन भन्ने। शैतानले एकैचोटि होइन भन्दैन, त्यसलाई फिलोसफी बनाइन्छ मजाले। सो दाउदले चाहिँ के सम्झेको थियो? दाउद भनेको नै के हो? दाउदको मिनिङ थाहा छ तपाईँलाई? हजुर, बिलभेड। म चाहिँ प्रभुको के हो? बिलभेड। मैले गरेँ भने प्रभुले के पनि भन्नुहुन्न, किनभने म को हो? प्रभुको बिलभेड है। दाउदले चाँडै थाहा पाउनेवाला थियो है, बिलभेड र पवित्रताको चाहिँ सम्झौता हुँदैन भनिकन। प्रभुको बिलभेड चाहिँ त्यति बेलासम्म हुन्छ हामी जब हामी उहाँको कुरालाई मान्छौँ। जब यीशु ख्रीष्टले पानीको बप्तिस्मा लिएर बाहिर निस्किनु भयो नि, स्वर्गले के भने, यिनी मेरो प्रिय पुत्र हो। आज्ञा पालन गर्दै गर्दाखेरि चाहिँ नि स्वर्गले चाहिँ भन्छ यिनी मेरो प्रिय पुत्र हुन्। त्यत्तिकै नि सेल्फ प्रोक्लेम बिलभेडहरूसँग चाहिँ साह्रै डर लाग्छ मलाई। सेल्फ प्रोक्लेम बिलभेड यूहन्ना पनि थियो नि, सेल्फ प्रोक्लेम नै थियो, यीशु ख्रीष्टको प्रिय चेला, आमा प्रिय चेला है। भरे पत्रुस नहुँदाखेरि फेरि आमालाई लिएर आएर गुल्चे पनि खेल्थ्यो। दाहिने र देब्रे चाहिँ हामीलाई मिनिस्ट्रीमा हुँदै हुँदै अन्त त यो सेवकाईमा चाहिँ नि बिलभेड हरे, कुनी को हरे है, दा हरे, दी हरे, कुनी के हरे, ओहो यस्तोले चाहिँ नि खत्तम बनाइदिइसकेको छ सेवकाईहरू। अन्त म सधैँ वार्न गर्छु तपाईँहरूलाई, सेवकाई गर्दैछ होसियारसँगले गर्नुहोस्। पावलले के भनेको छ, स्त्रीलाई नछुवा, नछुवा नछुवा, सकिएको कुरा नछुवा। तर कुनी के हो कि कुनी कोले बोलाएको छ कि, सुन्नुहोस् है, तपाईँलाई नि डिस्टेन्स मेन्टेन गर्नुहोस्, पवित्रतालाई कायम राख्नुहोस् भनेको चाहिँ ओल्ड स्कुल होइन। प्रभुले भन्नुभएको छ बिना पवित्रता तिमीहरूले मलाई देख्नै सक्दैनौ। तपाईँले देख्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ शैतान पनि एन्जल अफ लाइट भएर आउन सक्छ, त्यसले झुक्काएको मात्रै हो। तपाईँले पवित्रता बिनै दर्शन देख्दैछ, पवित्रता बिनै यीशु ख्रीष्टलाई देख्दैछ, पवित्रता बिनै पवित्र आत्मा तपाईँसँग बोल्दै हुनुहुन्छ भने चाहिँ let me tell you, त्यो चाहिँ प्रभु होइन। किनभने बाइबलले भनेको छ बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्ने छैन। हिब्रूको किताब 12 अध्यायको 14 पदमा लेखेको छ। पहिलो पत्रुस 1:15, 16, 17 तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, जीवनको सबै रहन सहनमा पवित्र हो। सो दाउदले के गर्दैछ हेर्नुहोस् ल, अब उसले फिलोसफी ल्याइदियो यहाँ। अब राजा थियो नि त, ऊ राजा थियो, उसले के भन्ने ल्याइदियो। तर त्यहाँ पुजारी पनि थियो नि, सोध्नुपर्ने थियो नि। कोही कोही बेला हामी राजा हुन्छ एउटा ठाउँको, ओ म किङ हो, मलाई नसोधी कसरी गर्ने, अब मैले भने भइगयो त, अन्त हुँदैन।
सुने, त्यस्तो खालके चल्दैन। उहाँ चाहिँ राजाहरूको पनि राजा हुनुहुन्छ। आमेन। मसँग तपाईँहरूलाई जोक चलेको छैन होला है, तर चल्यो भने पनि चङ्गाइ हुन्छ भरे तपाईँ। सत्यले तपाईँलाई के बनाउँछ? स्वतन्त्र। स्वतन्त्र होस्। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, म स्वतन्त्र हुँदैछु आज भन्नुहोस् त। मेरो मुकुटहरू सबै खोल्छु भन्नुहोस् त। दाउद चाहिँ नि जब उसले परमेश्वरको उपस्थितिले लिएर आयो नि, उसले राजकीय पोसाकलाई खोलिदिएको हो नि त। हामीले खोल्नुपर्छ त्यति बेला चाहिँ। त्यति बेला चाहिँ नि हामी प्रभुको अगाडि झुक्नुलाई रेडी हुनुपर्छ। तर यो फर्स्ट केसमा चाहिँ के गर्यो भने गाडामा हालेर लिएर आयो है।
उनीहरूले के गर्यो? गाडामा राख्यो। सो उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको सन्दुकलाई चाहिँ एउटा गाडामा राख्यो। अनि त्यो गाडा चाहिँ परमेश्वरले एप्रुभ गर्नुभएको थिएन। It was not approved by God. So कतिपल्ट नि परमेश्वरले एप्रुभ नै नगर्नु भएको स्ट्रेन्ज फायर्स हामी बाल्छौँ, अनौठो धुपहरू बाल्छौँ। अनि त्यो अनौठो धुपको परिणाम चाहिँ के हुन्छ भने त्यसले जहिले पनि मृत्युलाई लिएर आउँछ, डेथलाई लिएर आउँछ। किन भन्नुहोस् त? हामीले अनौठो धुप बालिरहेको हुन्छौँ, स्ट्रेन्ज फायर्स बालिरहेको हुन्छौँ। त यहाँ के भयो भन्दाखेरि चाहिँ परमेश्वरको सन्दुक चाहिँ उनीहरूले एउटा नयाँ गाडामा राखेर उनीहरूकै तरिकाले उनीहरूले ल्याउने कोसिस गर्यो। सो के भयो भन्दाखेरि चाहिँ उनीहरूले आफ्नै हिसाबले त्यो कुरालाई गर्ने कोसिस गर्यो। अनि उनीहरूले एउटा गाडामा राखेर बडो जोसको साथ गर्दै थियो, एकदम जोस चाहिँ थियो। तर हामीले पढेको छौँ नि, हितोपदेशमा 19 अध्यायमा पढेका छौँ, बिना ज्ञानको जोस चाहिँ केही पनि फाइदाको हुँदैन। सो दोस्रो सामुएल 6 अध्यायको 4 अनि 5 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ के गरेको छ भन्दाखेरि चाहिँ उनीहरूले बडो जोसको साथमा उनीहरूले त्यो करारको सन्दुकलाई चाहिँ लगेर जाँदै थियो। तर त्यो जोससँग चाहिँ उनीहरूलाई ज्ञान थिएन। अनि कतिपल्ट नि हाम्रो बिना ज्ञानको जोस हुन्छ। अनि बिना ज्ञानको जोस भएपछि चाहिँ नि हामी कन्सेन्ससको हिसाबमा परमेश्वरको कामलाई गर्न थाल्छौँ। हेर्नुहोस्, त्यसले चाहिँ नि परमेश्वरको काममा सहायता गर्दैन कि, त्यसले चाहिँ परमेश्वरको काममा बाधा गर्छ। किनभने अब कन्सेन्सस भएपछि चाहिँ कस्तो हुन्छ, अब आज हामी यहाँ भिड छौँ नि त है, अब भिडले भनेको एउटा कुरा अनि सत्यता अर्कोपट्टि छ भने चाहिँ के हुन्छ भने अब भिडकै कुराले नै जित्छ नि त जहिले पनि। सो बाइबलले के भन्दैछ, उनीहरू चाहिँ पुरा रमाहट गर्दै थियो।
उनीहरूको इन्टेन्सन नराम्रो थिएन। दाउद राजाको इन्टेन्सन भेरी गुड इन्टेन्सन, एकदमै राम्रो इन्टेन्सन थियो। उनीहरूले सही काम पनि गर्दै थियो। तर के भयो भन्दाखेरि चाहिँ बिना जोसको ज्ञान मात्रै थियो। सो उसले भन्यो, लैजाऊ गाडामा हालेर, किनभने अस्ति पलिस्तीहरूले फर्काउँदा गाडामा लिएर आएको थियो। सायद कसैले सजेस्ट पनि गर्यो होला हौ, त्यति साह्रो त गर्नु हुँदैन हौ, परमेश्वरको वचनमा हेरौँ न के भन्छ। तर अब भिडले जित्छ नि त, संसार चाहिँ त्यस्तै हो, भिडले जित्छ। अनि जब हामी सत्यतालाई साथ दिँदैनौँ नि, सबैजना भएर असन्तुष्ट हुन्छौँ नि। सत्यता चाहिँ कति बेला नि हार्छ, हार्नु त हार्दैन सत्यता, कति बेला छेलिन्छ भने नि हामी जब असन्तुष्ट मान्छेहरू एक दुईजना हुन्छ नि भिडमा, यस्तो हुनुपर्ने होइन, त्यस्तो हुनुपर्ने होइन। किनभने प्रभुको वचनले चाहिँ हामीलाई भनेको छ, तिमीहरूले संसारको चालचलन नसिक। र दाउदले के गर्यो भन्दाखेरि नि त्यही चालचलनलाई सिकेर ल्यायो, गाडामा राखेर यस्तो जोसको साथमा रमाहट गर्दै थियो। तपाईँले मसँग खोल्नुहोस् त हितोपदेश 19:2 पद, हितोपदेश 19:2 पद, त्यहाँ के भनेर लेखेको छ? किन हामीले धर्मशास्त्रलाई पल्टाएर हेर्नुपर्छ? किन हामीले स्क्रिप्चर्सलाई हेर्न जरुरी छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ। पढौँ ल हामी, 1 2 3 भन्छ, सबैजना सँगै पढौँ ल। हितोपदेश 19:2 पद, 1 2 3। बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। सो दाउद उत्साहित थियो नि। हेर्नुहोस् त यहाँ के भन्दैछ, दोस्रो शमूएल 6 अध्यायको 4 र 5 पदमा नक्सामा उनीहरू के थियो, दाउद र सबै इजरायलीहरू बडो जोसको साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैजडी, मृदङ्ग, झ्यालीको सुरमा रमाहट गर्दै थियो। मजा गरिरहेको थियो, मजा गरिरहेको थियो, तर बिना ज्ञानको जोस डेन्जर हो। यो चाहिँ भयङ्कर हो। सबैले गरिरहेको छ त हौ, अन्त कुनै कसले पनि गरिरहेको छ त है। बाइबलले भन्दैछ बिना ज्ञानको जोस चाहिँ के हुँदैन अरे, असल हुँदैन अरे, हुँदैन अरे। हामी शरीरमा हो भने त हामी कस्तो छिटो जोसिन्छ है, आमा कम्ता छिटो जोसिँदैनौँ। तर आत्मामा हो भने त हामीलाई अलिकति कुनै कसले कप छड्केर राखिदियो भने पनि हाम्रो लागि इनफ हुन्छ परमेश्वरको कुरा नमान्नको लागि। सो उनीहरूले जोसको साथ गर्दै थियो, तर त्यो जोसमा होस नै थिएन, त्यो जोसमा होस नै थिएन। गर्नु त गर्दै थियो, होस नै थिएन। सो वचनले के भन्दैछ, बिना ज्ञानको जोस चाहिँ के हुँदैन अरे, असल हुँदैन। सो के भयो, त्यो गाडा नि जब एउटा खेतमा आइपुग्यो, त्यति बेला चाहिँ अलिकति घिचिक्कै भयो। त्यति बेला चाहिँ उज्जाले के गर्यो, आफ्नो हात बढाएर छुयो फाइनली। हुनु त अघि उनीहरूकै घरमा थियो, छुइरहेको थियो होला नि, घरभित्रै थियो नि त। उसले सम्झेको थियो केही पनि हुँदैन भनिकन। तर जब कचौरा भरिन्छ नि दुष्टताको, घमण्डको, अहङ्कारको, परमेश्वरले प्रहार गर्नुहुन्छ हामीलाई। परमेश्वरले प्रहार गर्नुभयो। यस्तो प्रेमिलो परमेश्वर, दाउद त डरायो, तर्स्यो त्यो दिनदेखि। बाइबलले भनेपछि त्यो दिनदेखि दाउदले परमेश्वरको भय मान्यो। हेर्नुहोस् है, मूर्खको मनमा चाहिँ नि परमेश्वरको भय हुँदैन, तर बुद्धिमानी मान्छे चाहिँ त्यो हो जसको हृदयमा परमेश्वरको भय छ। किनभने परमेश्वरको भय के हो? ज्ञानको सुरु हो। हितोपदेश 8 अध्यायले भन्छ परमेश्वरको भय चाहिँ दुष्टतालाई घृणा गर्नु हो। What is the fear of the Lord भन्दाखेरि चाहिँ नि हितोपदेश 8 अध्यायले भन्छ परमेश्वरको भय चाहिँ नि दुष्टतालाई घृणा गर्नु हो, घृणा गर्नु हो परमेश्वरको भय भनेको चाहिँ। तर मलाई मन पर्यो दुष्टता, मेरो फेभरेट, चेप्नु पाउँदिनँ मैले। परमेश्वरको भय चाहिँ के हो? 13, हितोपदेश 8:13 हेर्नुहोस् त, परमेश्वरको भय के रहेछ? भय भनेको चाहिँ के रहेछ परमेश्वरको भय? ओ म परमेश्वरको भय मान्छु त, तर दुष्टतालाई पनि सहिदिरहेको छ, निकोलाइटनलाई पनि सहिरहेको छ, जिजबेललाई पनि सहिरहेको छ, बालमको शिक्षालाई पनि सहिरहेको छ, सम्झौता पनि गरिरहेको छ। अनि म मेरो शरीरको अभिलाषालाई पुरा गर्नुको लागि म एक ठाउँदेखि अर्को ठाउँ पनि कुदिरहेको छु। सुन्नुहोस् वचनले के भन्दैछ, पढौँ त, 1 2 3। परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अभिमान, अहङ्कार र खराब चालचलन र भड्काउने कुराहरूलाई म घृणा गर्छु। परमेश्वरको भय भनेको चाहिँ यो हो। परमेश्वरको भय। हामीसँग सबै कुराको रियल डेफिनेसन्सहरू दिएको छ वचनले। परमेश्वरको भय छ जवानहरू? अन्त म कोही कोही बेला मिडियामा हुनेहरूलाई पनि हप्काउँछु, तिम्रो त्यहाँ बसेर फोनहरू त हेरिराखेको छैन के? तिमीहरू त्यहाँ क्यामेरा देखाउने न्युमा केही पनि नसिकी त बसिरहेको छैन के? तिमी त्यहाँ यहाँबाट वचन सिकाउँदैछ जिस्किरहेको छ के? परमेश्वरको भय भनेको चाहिँ दुष्टतालाई घृणा गर्नु हो। तर कतिजना त के हुन्छ, दुष्टतालाई घृणा गर्यो भने हामीलाई हेपेको। नभन्नुहोस् त्यसरी, हाम्रो मात्रै देख्दो रहेछ, उनीहरूको त छ त भन्नुहोस् न। त्यसो भने दुष्टतालाई घृणा गरेर त मेरो देखाइदियो भने मेरो लागि राम्रै कुरा हो नि। तर त्यसलाई हामीले त्यसरी इन्टरप्रेट गर्नु हुँदैन। त्यो चाहिँ मूर्खहरू हो। मूर्ख चाहिँ त्यो हो जसले मनमा भनेको छ ईश्वर नै छैन। तर परमेश्वरको भय चाहिँ भेरी क्लियरली लेखेको छ, दुष्टतालाई के गर्नु अरे? घृणा गर्नु, अहङ्कारलाई घृणा गर्नु, अहङ्कारलाई घृणा गर्नु। म मेरो छोराछोरीलाई कोही कोही बेला सिधै भन्छु, घमण्डी नहो होला भन्छु। एटलिस्ट मेरो छोराछोरीलाई त म सिधै भन्नु सक्छु नि, घमण्डी नहो भन्छु, अहङ्कारी नहो होला। किनभने यहाँ परमप्रभुको भय भनेको नै के रहेछ? अभिमान, अहङ्कार र खराब चालचलन र भड्काउने कुराहरूलाई घृणा गर्नु रहेछ नि त। परमेश्वरले पनि घृणा गर्नु हुँदो रहेछ भने त भनिदिनु पऱ्यो नि मैले, तिमी अलिक अहङ्कारी भएको छौ। तर हामी टच्ची भएको छौँ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने नि, यो परमेश्वरको अल्टरलाई चाहिँ हामी खेलाइची गर्न थाल्छौँ, परमेश्वरको वेदीलाई चाहिँ। सो यहाँ के भयो भन्नुहोस् त, उनीहरूले चाहिँ परमेश्वरको वेदीलाई अवहेलना गर्न थाल्यो।
अनि त्यो वेदीलाई अवहेलना गर्दै गर्दा त्यसको फलस्वरूप के भयो? परमेश्वरको क्रोध दन्क्यो, मर्यो उज्जा, ती मर्यो। अब के हुँदैछ हेर्नुहोस् त, स्टेसन है। अब त्यो स्टेसनदेखि साह्रै नै अघि अघि किरियात यारिममा यो अबिनादाबको घरमा थियो। उनीहरूले कस्तो ट्रिट गर्दै थियो थाहा छैन परमेश्वरको अल्टरलाई। तपाईँको घरभित्र भएको परमेश्वरको वेदीलाई तपाईँले कसरी ट्रिट गर्दै हुनुहुन्छ? मण्डलीलाई तपाईँले कसरी ट्रिट गर्दै हुनुहुन्छ? It counts. त्यसको गणना छ, गणना छ है। सुन्नु, सत्य वचनलाई तपाईँले कसरी ट्रिट गर्दै हुनुहुन्छ? पवित्रताको कुरालाई कसरी ट्रिट गर्दै हुनुहुन्छ? जे भित्र छ नि त्यो चाहिँ एक दिन बाहिर देखा पर्छ। सो उनीहरूको घरको त सबै गोरा चिट्ठा निस्क्यो। उज्जा त त्यही घरमा थियो नि, अबिनादाबकै नाति थियो नि। उसले त खेलाइची गर्यो, परमेश्वरले ती प्रहार गर्नुभयो, छोड्नु भएन परमेश्वरले, परमेश्वरले छोड्नु भएन। त्यहाँदेखि के भयो भन्नुहोस् त? त्यसको बादमा नि त्यो चाहिँ कहाँ लगेर राखेको छ भन्दाखेरि चाहिँ दोस्रो सामुएल 6 अध्यायमा त्यो चाहिँ लगेर नि ओबेद एदोमको घरमा राखेको छ। हेर्नुहोस् है, यो फोर्थ स्टेसन। सो पहिलो स्टेसन कहाँ थियो हजुर? सिलो थियो। सेकेन्ड अस्दोद थियो। थर्ड किरियात यारिम थियो। अब फोर्थ चाहिँ नि अब ओबेद एदोमको घरमा राखेको छ। ओबेद एदोमको घरमा चाहिँ कति महिना राखेको छ भने नि 3 महिना मात्रै राखेको छ, जस्ट फर 3 मन्थ्स। तर 3 महिनामा चाहिँ के भयो उसको घरमा है? 3 महिनामा चाहिँ अघि अबिनादाबको घरमा त 60 वर्ष राखेको थियो। अब लोएस्ट नम्बरमा जाँदाखेरि पनि केही पनि भएन, केही पनि भएन। किन जसले मलाई आदर गर्छ म त्यसलाई आदर गर्छु भनेको छ नि, म जस्तोसँग त्यस्तै देखा पर्छु। तर जब ओबेद एदोमको घरमा पुग्यो नि, बाइबलले के भनेको छ भने नि यसरी भनेको छ दोस्रो सामुएल 6 अध्यायको 12 पदमा। अघि अबिनादाबको घरको बारेमा यो भनेन, यत्रो 60 वर्ष बस्दाखेरि त अबिनादाब त राजै हुनुपर्ने थियो नि इजरायलको, तर भएन। किनभने जस्तो प्रजा त्यस्तै पुजारी चलिआएकै। ओके, प्रभुलाई हामी टु मच गर्नु हुँदैन, टु मच होइन कि हामीले चाहिँ अल मच गर्नुपर्छ है। कोही कोही बेला चाहिँ हामी टु मच मात्रै गर्छौँ नि, एभ्रिथिङ सबै कुराले नै गर्नुपर्छ खासमा। अन्त अर्कोले के भन्छ, तिमी ओभरै भयो कि बेसी, त्यसले गर्दाखेरि नि अर्कोलाई केही भएको छैन त, अन्त हो के हो साँच्चै नै है। त्यो आधी फुटेको टुटेको चाहिँ प्रभुले लिनुहुन्न नि त, सबै दिनुहोस् त, अल मच गर्नुहोस् त, के हुँदो रहेछ। वान मच पनि होइन, टु मच पनि होइन, अल। के चाहिँ हुँदो रहेछ? प्रभुलाई चाहिँ सारा हृदयले सबै कुराले प्रभुलाई हामीले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। प्रभुले हामीलाई त्यसो सिकाएको छ। ओबेद एदोमको घरमा पुग्यो नि, परमेश्वरले के गर्नुभयो अरे भन्दाखेरि चाहिँ ओबेद एदोमको घराना र तिनको सबै थोकलाई आशिष दिनुभयो। 3 महिनाभित्रमा त नि ओबेद एदोमको त घरको काया पल्ट्यो। 3 महिना। अघि 90 वर्षमा केही नभएको, 90 दिनमा त के भयो यहाँ त सबै काया पल्ट्यो। यति साह्रो आशिष दिनुभयो, त्यसको हल्ला चाहिँ राजमहलमा पनि पुग्यो। आम्मा, ओबेद एदोमको घरमा त करारको सन्दुक त के आएको, आम्मा सबै कुरामा आशिष पाउनु थाल्यो। के चाहिँ थियो होला त्यस्तो कुरा? What was that thing? हो, त्यो चाहिँ खोज्नुपर्छ हामीले। हो, त्यसो चाहिँ अघि एउटा मान्छे घरमा 60 वर्ष 90 वर्ष बस्दाखेरि पनि केही नभएको, यो मान्छे घरमा 90 दिन बस्यो, सबै कुरामा आशिष आयो, सबै कुरामा आशिष आयो। किनभने नि यो मान्छेले के बुझेको थियो याद छ? यो करारको सन्दुकभित्र चाहिँ के थियो भन्ने कुरालाई बुझेको थियो। अनि हिब्रूको किताबले हामीलाई करारको सन्दुकमा नि हिब्रूको किताब 9 अध्यायको 4 पदमा गएर पढ्यो भने नि त्यो करारको सन्दुकभित्र नि 3वटा कुरा थियो। के के थियो भन्दाखेरि नि हिब्रू 9:4 भन्छ त्यहाँ चाहिँ नि सन्दुकभित्र मन्ना थियो। सन्दुकभित्र के थिएछ? मन्ना भन्नुहोस् त, मन्ना। त्यहाँदेखि दोस्रो चाहिँ के थिएछ भने नि हारुनको कोपिला लागेको लहुरो थियो। के थिएछ? हारुनको, सबैले भन्नुहोस् त, दोस्रो चाहिँ हारुनको कोपिला लागेको लहुरो थियो। र तेस्रो चाहिँ नि करारको शिलापाटी थियो। भन्नुहोस् त, तेस्रो चाहिँ करारको शिलापाटी थियो।
सो त्यो सुनले मोहरेको थियो नि बाहिरबाट, तर त्यो सुनले मोहरेको चाहिँ नि महँगो बनाउनुको लागि मोहरेको थिएन, तर त्यो भित्र जुन चाहिँ कुरा हाल्नुपर्ने थियो नि त्यसको लागि चाहिँ यति साह्रो त्यसलाई भ्यालुएबल बनाएको थियो, प्रेसियस। त्यो सुनले गर्दा महँगो भएको थिएन, त्यहाँभित्र भएको चिज महँगो थियो। तपाईँले नि सुनको औँठी किन्नु भएको? हजुर, सुनको कुनै पनि अर्नामेन्ट किन्यो भने कस्तो खालको बट्टा दिन्छ तपाईँलाई? हजुर, सब्जी गर्ने त्यो नरको झोलामा हालेर दिन्छ औँठी? कस्तो बट्टामा दिन्छ भन्नुहोस् त? आमाम एकदम मलमलको लुगाको भएको कस्तो दामी दिन्छ नि हेर्दाखेरि नै। तर त्यो बट्टा दामी हो कि भित्रको सुन दामी हो? ओबेद एदमले चाहिँ बुझ्यो त्यो भित्र चाहिँ केही छ जो चाहिँ यति साह्रो भ्यालुएबल छ, जसलाई चाहिँ मैले भ्याल्यु गर्नुपर्छ। अनि त्यो तिनटा कुराभित्र चाहिँ नि एउटा चाहिँ मन्ना थियो। मन्ना जो स्वर्गबाट झरेको अलौकिक प्रावधान थियो। दोस्रो नि हारुनको कोपिला लागेको लौरो अख्तियार थियो। अनि तेस्रो चाहिँ परमेश्वरको व्यवस्था थियो। आमेन। अब जब हामी त्यो कुरालाई बुझ्छौँ नि, मेरो उद्धारभित्र पनि नि त्यही कुरा राख्नु भएको छ। पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै थोक तिमीलाई के हुन्छ? थपिनेछ, सबै थोक थपिन्छ। सो त्यो राखेको मात्रै के थियो, उसले चाहिँ के गर्यो, उसको घरमा त आशिष आयो। अनि वचनले के भन्छ भने नि, प्रभु येशू ख्रीष्टले फरिसी शास्त्रीहरूलाई के भन्नुभयो, तिमीहरू भुलमा परेको कारण, मर्कुस 12:24 भन्नुभयो, यही होइन कि तिमीहरू न त धर्मशास्त्र जान्दछौ न त परमेश्वरको शक्तिलाई जान्दछौ। तिमीले धर्मशास्त्रलाई जानेको भएर परमेश्वरको शक्तिलाई जानेको भने चाहिँ हामी भ्रममै पर्दैनौँ। बित्थाको कुराहरूमा हामी जिउनै पर्दैन, बित्थाको कुराहरूमा हामी जिउनु पर्दैन। जब हामी धर्मशास्त्रलाई जान्दछौँ नि, परमेश्वरको शक्तिलाई जान्दछौँ नि, हामी बित्थाको कुरालाई जिउनु पर्दैन जीवनमा, बित्थाको कुरालाई जिउनु पर्दैन। सो के भयो, ओबेद एदोमले चाहिँ त्यो बुझ्यो, त्यो करारको सन्दुकभित्र चाहिँ के के छ भन्ने कुरालाई, अनि उसले त्यो कुरालाई अनर गर्न थाल्यो। परमेश्वरको वेदीको शक्तिलाई जब तपाईँले बुझ्नुहुन्छ नि, तपाईँले त्यसलाई सम्मान गर्नुहुन्छ, अनि त्यो सम्मानले चाहिँ वापस तपाईँको जीवनमा सम्मान आउँछ। आमेन। सो भन्नुहोस्, जसले परमेश्वरलाई आदर गर्छ परमेश्वरले त्यसलाई आदर गर्नुहुन्छ। आमेन। सो तपाईँले एउटा साँचो अगमवक्तालाई नि, ऊ अगमवक्ता हो भनिकन अनर गर्नु भने त्यति अनर गर्दाखेरि पनि तपाईँको जीवनमा अनर आउँछ भनेको छ है। एउटा मान्छेलाई नाकको पलमा सास हुने, तर परमेश्वरको उपस्थितिलाई आदर गर्दाखेरि त झन् कस्तो ठुलो आदर आउँछ नि उसको जीवनमा। सो त्यो ओबेद एदोमको जीवनमा नि जब त्यो घरमा करारको सन्दुक राखे नि, अघि त्यो अबिनादाबको घरमा 90 वर्ष राख्दा नभएको कुरा चाहिँ 90 दिनमै भयो। बुझ्दै हुनुहुन्छ कुरा? हामी किन कमजोर छौँ? किनभने हामीमा धर्म ज्ञान छ। ओबेद एदोमकोमा चाहिँ धर्म ज्ञान होइन कि उसँग चाहिँ सम्बन्ध भयो, रिलेसनसिप भयो, रिलेसनसिप भयो। अनि बाइबलले के भनेको छ मत्तीको किताब 24 अध्यायको 38 पदमा, किनकि जसरी जल प्रलयभन्दा अगाडि नोआ जहाजभित्र, यो जुन चाहिँ जहाज भन्ने शब्द छ नि, जहाज भन्ने शब्द चाहिँ किबोटोस भनेको छ, अनि त्यो चाहिँ करारको सन्दुकलाई पनि फेरि त्यही शब्द चलाएको छ ग्रिकमा। सो जहाजभित्र, करारको सन्दुकभित्र, जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए र बिहेबारी गरिरहेका थिए। जब मोसा पनि नि त्यो करारको सन्दुक कभनेन्टभित्र पसे नि, त्यहाँदेखि चाहिँ एउटा टाइम रिलिज भयो। अब फाइनल यो एपकमा हामी आइपुग्दै गर्दाखेरि नि, जब चर्च चाहिँ फाइनली त्यो पवित्र स्थानभित्र पस्छ, करारको सन्दुकभित्रको कुराहरूलाई बुझ्नु थाल्छ नि, वेदीभित्रको कुराहरूलाई बुझ्नु थाल्छ नि, त्यहाँदेखि चाहिँ नि मिलेनियल सुरु हुन्छ। आमेन। सो म त एक्साइटेड छु, म एक्साइटेड छु यो कुरालाई बुझ्नुलाई, यो प्रकाशसँग म उत्साहित छु। तपाईँहरू के भन्नुहुन्छ? प्रभुको वचनमा भनेको छ नि, प्रभुले भन्नुभयो व्यवस्था 28:1 देखि लिएर 8 पद, मैले तिमीहरूलाई दिएको कुरा है, तिमीले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीको सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुन्छ। हामी त श्रेष्ठ हुनलाई के के गर्छ गर्छौँ, के के गर्छ गर्छ। भाइ तिमीलाई शाहरुख खान जस्तै देख्यो भने भोलिको दिन शाहरुख खानको जस्तै केस बनाउन थाल्छ। तर प्रभुले हामीलाई के भन्नुभएको छ? अच्छा, तिमी श्रेष्ठ हुनुहुन्छ नि यो अरे, त्यो सन्दुकभित्र के छ त्यसलाई बुझ्नु अरे, त्यसलाई पालन गर्नु अरे। त्यसो गर्यो भने चाहिँ नि सबै कुरामा श्रेष्ठता आउँछ। आमेन। ओबेद एदोमले बुझ्यो त्यो करारको सन्दुकभित्र के थियो, बुझ्यो। उसको छोराछोरीले बुझ्यो, नानीहरू बुझ्दैछ तिमीहरूले परमेश्वरको वेदीभित्र चाहिँ के छ भन्ने कुरालाई बुझ्यो भने चाहिँ घराना भयङ्कर हुन्छ, भयङ्कर हुन्छ। महँगो जुत्ता लगाएर हुँदैन हौ, ओभर एक्टिङ गरेर हुँदैन, महँगो पर्फ्युमले पनि हुँदैन, महँगो घडीले पनि हुँदैन। सत्यले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउँछ। आमेन। र त्यो कुरा थियो। ओबेद एदोमको घर चाहिँ नि फोर्थ डेस्टिनेसन थियो। जब दाउदले त्यो कुरालाई बुझे नि, दाउदले के गर्यो भन्नुहोस् त? उसले नि एउटा पाललाई तयारी गर्यो भनेको छ। उसले एउटा पाललाई तयारी गर्यो। अनि पहिलो इतिहास 15:1 देखि लिएर 3 पदमा गएर हेर्ने त्यहाँ यसरी लेखेको छ, दाउदले आफ्नो निम्ति दाउदको सहरमा भवनहरू बनाए अनि परमेश्वरको सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको निम्ति एउटा पाललाई टाँगे। त्यहाँदेखि चाहिँ उसले के गरेछ, त्यसपछि लेवीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भन्ने उसले उर्दिदियो। उसले नि स्वर्गको कुरालाई रिस्टोर गर्यो। अघि चाहिँ अन्य जातिको चाल सिक्दै थियो, यस्तो हुने रहेछ त है, हाम्रो पनि गरौँ होइन त्यस्तै है, क्या छिटो एकता भइहाल्छ, शरीरले त मानिहाल्छ नि शरीरको कुरा। आत्माको कुरालाई स्थापित गर्नु चाहिँ नि उज्जा मरेर मात्रै होस खोल्ने हो। चर्च कति बेला खोलिने हाम्रो होस? कोही एउटा मान्छे मरेर मात्रै होस खोलिने हो कि हामी प्रभुको भय मान्छौँ? सत्यता बुझ्नुको लागि कहिले खोलिने तपाईँको होस? कहिले खोलिने? एउटा मान्छे मऱ्यो भने के हुन्छ? ओ मेरो आमा हुँदा त यसो भन्थ्यो, मेरो बाउ हुँदा त यसो भन्थ्यो भन्छ नि कता, मरिसकेपछि मात्रै होस खोल्यो नि त। तर उहाँ त जिउँदोहरूको प्रभु हुनुहुन्छ। He is the God of the living. जिउँदोहरूको परमेश्वर हुनुहुन्छ। उसले के गर्यो? उसले परमेश्वरको कुरालाई स्थापित गर्यो। अब होइन रहेछ, अघि त मेरै लेडे ढिपीमा, मेरै कुरामा। आज कोही पनि टच्ची नहुनुहोस् ल, पिन्चे नहुनुहोस्। अन्त पिन्चे भने नि काम गर्नु एकदम साह्रो पर्छ। मैले यो सत्य बोलेँ भने उसलाई मन दुख्छ कि, त्यहाँदेखि सत्य बोल्ने आँट नै हुँदैन नि। मैले सत्य बोल्ने बित्तिकै ऊ बहिनीलाई मन दुख्छ, आन्टीलाई, दाजुलाई, भाइलाई मन दुख्छ। कसरी बोल्नु सत्य अन्त? राजाले चाहिँ उर्दी नै निकालिदियो। अघि त जोसुकैले आएर बोक्दै, जोसुकैले जेसुकै गर्दै थियो। दर्शन छैन भने चाहिँ मान्छेहरू त्यसरी भाँडिन्छ। जसलाई जे गर्नु मन पऱ्यो त्यसै गर्छ। पिन्चे नहुनुहोस्। म लिडर हो भने म पिन्चे हुनु हुँदैन। परमेश्वरको वचनले भनेको भनेको सकिएको कुरा मान्नुपर्छ, मान्नुपर्छ। तर होइन कि यस्तो कि त्यस्तो कि त्यस्तो, त्यसले चाहिँ नि ढिलो गराइदिन्छ। ढिलो, हिजो बेलुका हामीले सिक्दै थियौँ नि, ढिलो भयो मरियमले गर्दाखेरि, मिरियमले गर्दाखेरि ढिलो भयो। महिमाको बादल सरिसकेको थियो, त मिरियमले गर्दाखेरि एक हप्ता पर्खिनु पर्यो। उनीहरू बादल सरेर कहाँ पुग्यो I don't know, कसरी फलोअप गर्यो महिमाको बादलसँग उनीहरूले, कसरी फलोअप गर्यो। महिमाको बादल उठिसकेको थियो भनेको छ, तर एक हप्ता छाउनी रोक्यो। थुप्रो सत्यतालाई, थुप्रो कुरालाई नि मान्छेहरू पिन्चे हुँदा, सानो चित्तको हुँदा, सानो विचार। सुन्नुहोस् छोराछोरीहरू, तपाईँ छोराछोरी हो, तपाईँको आमाबाउले नि कमजोर कुरा गर्दैछ नि, होइन वचन यसरी पो भन्छ त भनेर भन्नुपर्छ। तपाईँ पत्नी हो भने नि तपाईँले पतिलाई त्यसरी भन्नुपर्छ, पति हो भने पत्नीलाई त्यसरी भन्नुपर्छ, हो हामीलाई हेपेको नि हो भन्नु हुँदैन, आगो लगाउनु हुँदैन। हामी सफिरा, बाइबलमा भएको हननिया र सफिरा छ नि, गलत काममा साथ दिने हुनु हुँदैन।
तर गलतलाई चाहिँ गलत नै भनिदिनुपर्छ। तपाईँले भनेको सुनेन भने पनि तपाईँ त्यसमा लाग्नु हुँदैन, होइन? यो चाहिँ वर्डको ट्रुथ हो। हेर्नुहोस्, आज यो भन्नु मलाई कति गाह्रो पर्छ, किनभने हामी यहाँ थुप्रोजना यस्तो मान्छेहरू छ जसलाई भन्ने बित्तिकै चोट लाग्छ, अन्त साह्रो हुन्छ त्यो भन्नु चाहिँ। मैले अहिले जुन चाहिँ पीडाको साथ यो भन्दैछु नि, तपाईँले त्यसलाई अनुभव गर्नु भने नि तपाईँले थाहा पाउनुहुन्छ त्यो दुखाइलाई। तर यो मेरो दुखाइ ठुलो कुरा होइन, यो शरीर मात्रै हो, एक दिन सकिन्छ। तर यो भनेकोमा चाहिँ मैले परमेश्वरबाट स्याबासी पाउँछु। तर म तपाईँहरूलाई भन्न चाहन्छु, सानो चित्तको नहो, टच्ची नहो। यो भन्ने बित्तिकै ढुस्किदिने, ल अब गर्दिनँ, हात उठाइदिने, कुनै के गरिदिने। तपाईँलाई दिएको तोडा थियो नि, तपाईँलाई दिएको कुरा थियो नि, त्यस्तो सजिलो हो परमेश्वरको कुरा। आज हामी बदलौँ। छेउको साथीलाई भन्नुहोस् त, आज म निर्णय गर्छु भन्नुहोस् त। एकैछिन सबैले आँखा बन्द गर्नुहोस्, एउटा प्रार्थना गरौँ हामी। है, छातीमा हात राख्नुहोस् अनि प्रभुसँग भन्नुहोस् यो कुरा, प्रभु येशू ख्रीष्ट, म सानो चित्त भएकोमा म आज क्षमा माग्दछु। मेरो सानो चित्तले तपाईँले दिनुभएको तोडाहरूलाई अवहेलना गरेकोमा म क्षमा माग्छु। तपाईँको कामलाई मैले सुस्तसँग गरेको छु, मलाई क्षमा गर्नुहोस्। मेरो हृदय म तपाईँलाई दिन्छु, मेरो यो चोट लाग्ने छली हृदय म तपाईँलाई दिन्छु। प्रभु, तपाईँले पक्रिदिनुहोस् यसलाई, म तपाईँमा समर्पण गर्छु। कुनै पनि चोटले अब मलाई नदुखोस्, तर मलाई दुष्टदेखि जोगाइदिनुहोस्। मलाई ठुलो इलाका दिनुहोस् कि म तपाईँको काम गर्न सकौँ। प्रभु, यो कुरालाई स्वर्गलाई साक्षी राखिकन अनि मानिसहरूको सामु मेरो यो सुकेको पात जस्तो मेरो यो दुर्गन्धित धार्मिकतालाई म तपाईँको खुट्टामुनि राख्छु। मलाई माफ गरिदिनुहोस्, मलाई धोइदिनुहोस्, म विजय बन्न चाहन्छु येशू ख्रीष्टको नाममा, आमेन। सो फाइनली नि यो वेदी कहाँ आइपुग्यो भन्नुहोस् त? दाउदको पालमा आइपुग्यो, दाउदले बनाएको ठाउँमा। अनि आमोसको किताब 9 अध्यायको 11 र 12 पदले के भन्छ भने नि, म त्यो दिन चाहिँ दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापन गर्छु र त्यसको प्वालहरू मर्मत गर्छु। प्रभुलाई नि यो अल्टर यति साह्रो मन पर्यो, प्रभुले भन्नुभयो म चाहिँ त्यसलाई रिस्टोर गर्छु। हेर्नुहोस्, हाम्रो दर्शन के हो भन्नुहोस् त? यो मुभमेन्टको दर्शन के हो? यो पञ्चदलीयको दर्शन के हो भन्नुहोस् त? दाउदको ढलेको पाललाई के गर्नु हो? पुनर्स्थापन गर्नु। हामी जतिजना त्यो काममा काम गर्नु छोडेको छौँ नि, हामी फर्कौँ। यो नक्सामा हेर्नुहोस् त, सानो थिएन। दाउदको पालको वरिपरि चाहिँ नि हजारौँ मान्छे बस्थ्यो। सबै पालहरू हो पछाडिकै, यो सबै पालहरूमा चाहिँ नि आराधकहरू है, प्रशंसा गर्नेहरू बस्थ्यो। अनि परमेश्वरको भवनमा चाहिँ नि सधैँ नै धर्मीहरूको पालमा चाहिँ परमेश्वरको स्तुति भइ नै राखेको थियो। अब यो अन्तिम दिनमा जब चर्च चाहिँ नि आफ्नो ग्लोरीमा फर्केर आउँछ नि, यो कुराहरू भएको हामी देख्न पाउँछौँ। आमेन। सो उनीहरू सबैजना नि त्यो पालको वरिपरि बस्नु सिकेको थियो, प्रभुको उपस्थितिको वरिपरि बस्नु सिकेको थियो होला नि। उनीहरूको प्रब्लमहरू थियो, चुनौतीहरू थियो, तर नि प्रभुले भन्नुभएपछि म दाउदको भत्केको पाललाई रिस्टोर गर्छु भनेपछि त्यही हो, हामी रेस्टोरेसनकै काममा जानुपर्छ। त्यसकारण त हामी पृथ्वीमा छौँ त, त्यसले गर्दा त हामी अन्तिम दिनमा छौँ। सो एन्ड डेजमा चाहिँ भन्नुभयो नि त। सो हामी एन्ड डेजमा छौँ भने चाहिँ मेरो अर्को बिजनेस नै छैन। I am about my father's business. म चाहिँ मेरो पिताको काम गरिरहेको हुनुपर्छ। आमेन। सो मेरो प्रभुले यदि भत्केको पाललाई म बनाउँछु भनेपछि चाहिँ मेरो काम पनि त्यही हो। त्यहाँदेखि अर्को काम छैन मेरो, मलाई थाहा पनि छैन अर्को काम, I don't know.
कि मेरो प्रभुले यदि त्यो गर्दै हुनुहुन्छ नि, मेरो पनि त्यही हो। I'm in the same business. यो कुराले नि चर्चले बुझ्यो भने नि तपाईँलाई गएर कुनै कहाँ कुनै के त्यो बित्थाको कुराहरू आउँदै आउँदैन है, बित्थाको कुराहरू आउँदै आउँदैन, एकदम ठोस कुरा। अब सबैजना यसकै एकतामा आयो भने त नि आमाम कस्तो महिमा हुन्छ, कस्तो ठुलो महिमा हुन्छ। यो चाहिँ पाँचवटा ठेगाना हो। फाइनली त्यो ठाउँमा आइपुग्यो र प्रभुले भन्नुभयो त्यो फिफ्थ एड्रेसमा चाहिँ नि अब म फेरि पनि रेस्टोरेसनलाई ल्याउँछु भनेपछि म पनि यो पाँचौँ ठेगानामा म पनि जोडेको हुनुपर्छ। हाम्रो घरको प्रार्थना, वेदी, अभियान भनेको नै त्यो हो। होइन भने के हुन्छ भन्नुहोस् त, हामी भाँडिन्छौँ एक दुई दिनमा, ओ यो मान्छे अगाडि उभिएर यस्तो मात्रै भन्छ। होइन, नक्सा देखाएको अस्तिदेखि नक्सा बुझ्यो भने नि शक्ति रिलिज हुन्छ। दाउदले बनायो के के भन्नेहरूले भनिरहेको थियो, मतलब थिएन उसलाई। परमेश्वरले पनि अन्तमा गएर चाहिँ दाउदले बनाएको पाललाई नै मन पराउनु भयो, हेबिटेसन। सो त्यही पाललाई प्रभुले फेरि रिस्टोर गर्छ भने चाहिँ म पनि त्यही पाल बनाउने काममा लाग्नुपर्छ है। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।